डेरा करत चरण लियो इंद्रावती। पहिले जगाए के त, पहिले जगाए के त, एक लवो याद आवे सही, तो जीव रहे क्यों काया ग्रही। अब सुनियो साथ कहूँ विचार, भूले आपन समय निर्धार। गयो अवसर फिर आयो है हाथ, चेतन कर दिए प्राणनाथ। तब जो वासना वाई रतन निर्वाई के उदर उत्पन्न, एक लवो याद आवे सही। प्रणाम सुंदर साथ जी, प्रणाम। परमादरणीय सुन्दर साथ जी, भक्तजन महानुभाव, सप्तदिवसीय कार्यक्रम अब आज अन्तिम चरणमा पुगिसकेको छ र हाम्रो तारतमवाणी 18,000 पारायण पाठमा रहनुहुने परम आदरणीय महाराजजी, उहाँले भर्खर पुरा गरेर अब राज्यको श्रृङ्गार व्यवस्थित गर्दै हुनुहुन्छ र सङ्गीत मण्डली यसपालिको सङ्गीतमा वाणीको गायनको साथसाथ वाणी चर्चामा अत्यन्तै अर्थपूर्ण ढङ्गमा हामीले आनन्द लियौँ र सञ्चालन समितिका अध्यक्ष महोदय सहित सबै कार्यकारिणी मण्डली, उद्घोषकजी तथा आज हाम्रो यो विशेष भरेदेखि श्रीमद् भागवत यहाँ प्रारम्भ हुन गइरहेको छ र आयोजक परिवारको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने परमादरणीय धर्म प्रचारक बुद्धि महाराजजी, उहाँलाई पनि मैले प्रणाम गरेँ र सबै टाढा नजिकबाट पाल्नुहुने सबै सुन्दर साथजीहरूमा कोटि कोटि प्रेम प्रणाम। र विशेष शनिचरेबाट हाम्रो पुरानो दाजु आउनुभएको छ। पदहरू त अब के के हो उल्टा पुल्टा हुन्छ, तर मेरो हार्दिकता मेरो दाजुलाई पनि स्वागत गरेँ। बोलो श्री प्राणनाथ प्यारे की जय। आज पूर्णाहुतिको साँच्चै नै लक्षण देखिएको छ र सबैले थाहा पाए जस्तो छ पूर्णाहुति। र हामी ज्यादा ढिलो नगरिकन तारतम वाणीको एक दुई शब्दहरू यहाँ प्राणनाजीले प्रकाश हिन्दुस्तानी ग्रन्थमा प्रकरण 9 मा आफ्नो सद्गुरु महाराजको याद गर्दै सबै सुन्दर साथ महाप्रलयसम्मका सुन्दर साथ महाप्रलयसम्मका सम्पूर्ण आत्माहरूलाई सङ्केत गर्नुहुन्छ कि आत्मा हो, परमात्माको भक्ति गर्न त सबै अग्रसर हुन्छन् र डाइरेक्ट हटलाइन परमात्मामा विश्वास भरोसा राखेर परमात्माको भक्ति गर्नु अत्यन्तै राम्रो, गर्नै पर्छ। तर भगवान श्री कृष्णले पनि उद्धवलाई 11 स्कन्ध भागवतमा सम्झाउँदै भन्नुहुन्छ, वेदा ब्रह्मात्मा विषया त्रिकाण्ड विषया इमे परोक्षवादा ऋषय परोक्ष ममश्च प्रिय। हे उद्धव, यो आत्मा परात्मा परमात्मा यो विषयमा नि विद्वानहरूले ऋषिहरूले अलिक परोक्ष कुरा गरेका छन् र म पनि अलिकति परोक्ष कुरा गर्छु भन्नुहुन्छ क्या। परोक्ष र प्रत्यक्षको मतलब चाहिँ के भनेदेखि परोक्ष परमात्मा रङ्गमहल मूल मिलावा आफ्नो परात्म, त्यो त एकदम लक्ष्य सही हो, आत्माको लक्ष्य। तर यतापट्टि यो पनि भन्नुभएको छ, गुण धनीको याद कर पकड पिउ के पाए, सुखे वैसे सुखपाल में देशी वतन पहुँचाए। दिव्य परमधामको ब्रह्मानन्द रसको अनुभव गर्नु त त गर्नै छ, तर त्यो दिव्यानन्द परमानन्दको आनन्द अनुभूति गर्नुको लागि चाहिँ यसै शरीरमा यहीँबाट चाहिँ कसरी गर्ने र त्यो दिव्य परमधाममा आत्मा परात्माको लीलामा त सुखपाल तथा तखतरवा एक एक पल पल परमधामको लीला त्यो त छँदैछ, तर त्यो धामसम्म पुग्ने एउटा साधना रूपी सुखपाल, साधना रूपी तखतरवा, त्यो साधनाको चाहिँ कसरी पुग्ने, त्यसको लागि चाहिँ के उपाय छ? धाम पुगेपछि त आनन्द लिउँला, तर धाम पुग्ने साधन चाहिँ के छ? धाममा पुग्ने आत्माको मुक्ति या आत्माको परमात्मासँग मिलन हुनुको लागि साधन चाहिँ के छ भन्दा उहाँले भन्नुभयो, याद गुण धनीको याद कर। धनीको गुणको यादले चाहिँ आत्मा परमात्माको पासमा पुग्छ। परमात्माले कहाँ कहाँ बसेर गुण गर्नुभयो, परमात्माको कृपा, परमात्माको प्रेम, कहाँ कहाँ बसेर परमात्माले प्रेम गर्नुभयो, कहाँ कहाँ बसेर मलाई मेरो उद्धार गर्नुभयो परमात्माले, हो यो कुरा समेट्दै समेट्दै आएर चाहिँ सद्गुरु देवचन्द्रजी महाराजमा आएर प्राणजी केन्द्रीभूत हुनुहुन्छ र भन्नुहुन्छ, गुण धनीको याद कर पकड पिउ के पाए। परमात्माको पाए, परमात्माको चरण भन्दा पहिला यहाँ हर सम्प्रदायमा, हर भूमिकामा गुरुको भूमिका जुन छ त्यो याद दिलाउनुहुन्छ र भन्नुहुन्छ कि पकड पिउ के पाए सुखे बेसी सुखपाल में देशी वतन पहुँचाए। त्यो वतन, त्यो आत्माको घर, परमात्मा पुर्याउने, परमात्माको धाम पुर्याउने साधन चाहिँ के छ त यहाँ संसारबाट भन्दा सद्गुरुको गुणको याद, गुरुको गुणको यादद्वारा नै परमात्मा खुसी हुन्छन् र परमात्माको स्वरूप प्राप्त हुन्छ भनेर यो कुरो बताउनु भयो। तर श्री कृष्णले उद्धवलाई भनेको ज्ञान जुन छ त्यो परोक्षवाद ऋषयः, ऋषिहरूले परोक्ष कुरा गरेका छन् भनेको परोक्ष परमात्मामा चाहिँ सबैको श्रद्धा हुनाले मैले पनि परोक्ष परमात्मै देखाउनु चाहिँ, तर त्यो परोक्ष परमात्मा चाहिँ प्रत्यक्ष भएर आएको गुरु चाहिँ कसैले नपत्याउने हुनाले सबैले परोक्ष परमात्माकै कुरा गरेर म पनि गर्दैछु। तर अर्जुन, खासै भन्नुपर्दा चाहिँ विज्ञानको मजल चाहिँ के हो भन्दाखेरि त्यो ज्ञान दिने स्वरूप नै वास्तवमा विज्ञान हो। र हाम्रो अर्जीमा पनि हामी बोल्छौँ, स्वरूप सुन्दर सनकुल सकोमल रूह देख नयन खोल नूर जमाल, परमात्माको स्वरूप। तर फेर फेर आवत मोय हृदय, तर बार बार मलाई हृदयमा के आउँछ भन्दाखेरि फेर फेर आवत मोय हृदय किया किनने तेरा कौल फैल हाल। यो संसारमा मेरा कौल भनेको वचन, मेरा फैल भनेको मेरो आचरण र मेरो हाल, मेरो अवस्था बदलिदिने चाहिँ को हो भनेर चाहिँ श्री प्राणनाथजी महाप्रभु इन्द्रावती आत्मा दिव्य परमात्माको दर्शन भइसकेर आफ्नो हृदयमा भरे छाम्दाखेरि त त्यो स्वरूप त के रहेछ, सद्गुरु भेष बदल के आए धनी साक्षात। त्यो नुरी तनबाट पञ्चभौतिक देह धारण गरेर आउनुभएको सद्गुरु महाराज चाहिँ यही पञ्चभौतिक देहमा हुँदाखेरि पञ्चभौतिक स्वरूपमा आएर त्यो अखण्डानन्द परमानन्द पक्राउने जुन उहाँले स्वरूप धारण गर्नुभएको रहेछ त्यो चाहिँ प्रत्यक्ष स्वरूप रहेछ। तर प्रत्यक्ष स्वरूपमा चाहिँ अब त्यति सजिलैसँग श्रद्धा विश्वास जीवको नरहने हुनाले जलचर मिल जलचर हुए, यहाँको दिल दिमाग जुन छ संसारकै भएकोले गर्दाखेरि परोक्ष परमात्माकै बात गरेका छन् र म पनि त्यसै भनिरहेको छु। तर यो चाहिँ के हो भन्दा यो चाहिँ परोक्ष ज्ञान हो, तर प्रत्यक्षमा भनेर नै उद्धवलाई श्रीकृष्णले ज्ञानको धेरै कुरा छाँट्न थाले। उद्धव, बहुत राम्रो ज्ञान छ तिम्रोमा, त्यो गोपिनीहरूलाई गएर सम्झाइदिए हुन्थ्यो, तिनीहरूले रोएको रोएकै गर्छन्, तिम्रो ज्ञान चाहिँ त्यहाँ सम्झाउन पाएर तिनीहरूलाई ज्ञानी बनाउनु पाए अलिक तिनीहरूको आँसु रोकिन्थ्यो कि भनेर अर्जुनलाई, उद्धवलाई गोपिनी सम्झाउन पठाउनु भयो। र हामीले अब श्रीमद् भागवतको प्रखर प्रवक्ता यहाँ आउनु नै भएको छ। 7 दिनमा यस्ता गाँठी कुराहरू उहाँहरूले हजुरलाई सुनाउनु नै हुनेछ। उद्धव सम्झाउन गएको तर आफै सम्झिएर फर्के। त्यो के भएको भन्दा ती परोक्ष ज्ञानका उद्धवजी म प्रत्यक्ष श्री कृष्णलाई गोपिनीहरूले पाएर अश्रुधाराद्वारा उहाँको चरण धोइरहन्थे श्री कृष्णको। हो, ती प्रत्यक्ष श्री कृष्णको कुरा यहाँनिर गर्न खोजे। त्यसै गरिकन प्यारे सुन्दर साथी भक्तजन महानुभाव, जो पनि हामी यहाँ केही परमात्मा तर्फ उन्मुख भएका, केही आस्थाका, केही हामीसँग भित्र अङ्कुर भएमा त्यो आस्थाको अङ्कुरलाई जब बढाउँछौँ हामी त दिव्य परमात्माको स्वरूप हामीले यहीँ नै यसरी दर्शन गर्न सक्छौँ। त प्राणनाथजी महाप्रभुले भन्नुभयो अब एक लवो याद आवेश, लवोको अर्थ हुन्छ शब्द। सद्गुरु महाराजले यो तारतम्य ज्ञान प्रदान गर्दाखेरि उहाँले 34 वर्ष दिनमा 9-9 घण्टा सम्झाउनुहुन्छ संसारको नश्वरताको विषयमा, शरीरको क्षणिकताको विषयमा, र यो शरीरभित्र, यो जुन नाशवन्त शरीरभित्र एउटा अविनाशी तत्व आत्मा रहेको छ र त्यो अविनाशी तत्व आत्माको मालिक पनि अविनाशी हुनुपर्छ र त्यो मालिक बस्ने ठाउँ पनि अविनाशी हुनुपर्छ र त्यो मालिक बस्ने स्वरूप पनि अविनाशी हुनुपर्छ भनेर लक्ष्य भेद गरेको सद्गुरुको त्यो परमधामको ज्ञान र त्यो स्वरूपको वर्णनहरू दिनमा 9-9 घण्टा गरेर 35 वर्षमा कति शब्द प्रयोग गर्नुभयो होला सद्गुरु महाराजले। त उहाँ त 1712 धाम जानुभयो विक्रम सम्वत। र त्यो ज्ञान जुन छ, ज्ञान त कहिले मर्दैन, र त्यो ज्ञान पनि अक्षरातीत परब्रह्म परमात्माको तारतम्य ज्ञान त झन् यो वाणी गरेर त माग संसार खोजी खोजे मिटावे अन्धार, यो हद्द बेहद्द अक्षर अक्षरातीत सबै प्रकाशित गर्नेवाला ज्ञान त झन् नाश हुने कुरै आएन। त 1712 स्वरूप अन्तर्ध्यान भयो, तर उहाँको ज्ञान चाहिँ, उहाँको ज्ञान भन्नुहुन्छ प्राणनाथजी कि तुम्हारे अंदर आकार में बैठ आए के बैठे हम, धनजीको जोश आत्मा दुलाई नूर हुकुम पाँचै शक्ति आएर श्री मेराज ठाकुर अर्थात् इन्द्रावती आत्मामा विराजमान हुन्छ। त 1712 त्यो स्वरूप त अन्तर्ध्यान भयो, तर त्यो स्वरूपले, सद्गुरु स्वरूपले आफ्नो प्रवचनमा, आफ्नो अन्तरङ्ग बैठकमा भनिरहनुहुन्थ्यो, हम आए इतने काम ब्रह्म सृष्टि लेने घर धाम। म यो संसारमा ब्रह्म सृष्टि ब्रह्म आत्माहरूलाई लिन आएको हुँ भन्नुहुन्थ्यो। अनि भन्नुहुन्छ कि घर जाइने लेसो सार, म घर गएर खबर गर्छु भन्नुहुन्थ्यो। अनि घर गएर खबर गर्छु भनेपछि उहाँको घर हद्द पार बेहद बेहद पार अक्षर अक्षर पार वतन जहाँ दिएन घर, त्यो घर भनेर लक्ष्य त दिएको, तर म घर जाइने लेसो सार, म घर गएर खबर गर्छु भन्दाखेरि ठिक धाम जाने समयमा श्री इन्द्रावती आत्माको हृदय रुइराखेको छ, म प्रवेश गर्न सकेको छुइनँ भन्नुहुन्छ। फेरि गर्दाखेरि इन्द्रावती आत्माको हृदय रुइराखेको छ, उसलाई बोलाऊ भन्दाखेरि त्यहाँबाट थाहा भयो कि जसरी 1712 उहाँको शरीर त छुट्यो, तर चेतना, त्यो परमधामको दैवत, त्यो धन, त्यो ज्ञान, त्यो प्रेम कहाँ गएर केन्द्रित भयो भन्दा श्री इन्द्रावती आत्मा। त्यसो भए घर जाइने लेसो सार, म घरमा गएर खबर लिन्छु भनेपछि सद्गुरुले भनेको घर कुन रहेछ भन्दा त त्यो घर त इन्द्रावती आत्माको हृदय रहेछ। र पो राज्य महाराजले इन्द्रावती अङ्गे सङ्गे, इन्द्रावती मारु अङ्ग, जो अङ्ग सौंपे इन्द्रावती ते मे रमाडो रङ्ग भनेर इन्द्रावती आत्मालाई चाहिँ सम्पूर्ण दिव्य ब्रह्मानन्द रसको खजना भरेको रहेछ। त्यसर्थ 1712मा त्यो स्वरूप अन्तर्धान भयो, तर 1715मा श्री इन्द्रावती आत्माको मुखबाट उहाँको हृदयबाट त्यो ज्ञान प्रकट भएर अहिले यो तारतम ज्ञान त्यहाँ प्रकट हुँदैछ। भनेपछि पहिला वेद पनि श्रुति भन्थे, श्रुति वेद पहिला व्यासजीले शब्दमा दिएका थिएनन्। त्यो वेदको ज्ञान, वेदलाई ब्रह्म ज्ञान भन्छ, ब्रह्मै स्वरूप भन्छ। त त्यो वेदको त्यो ज्ञान चाहिँ गुरु परम्परा हुँदै हुँदै आएर गुरुले शिष्यलाई सुनाउने र सुनेर फेरि त्यो शिष्य त्यसलाई साधेर गुरु बनेर फेरि शिष्यलाई दिने, त गुरु परम्परा आएर आएकोले गर्दाखेरि सुनेर सुनाउने हुनाले चाहिँ श्रुति भनेको। र वेदको अर्को नाम श्रुति पनि हो। तर पछि वेदव्यासजीले फेरि त्यसलाई डिजाइनिङ गरेर चार वेद राख्दाखेरि चाहिँ के भयो भन्दा शब्दमा आयो। त्यो श्रुति जुन ज्ञान थियो त्यही श्रुति शब्दमा वेदव्यासले राखे। त्यसै गरिकन अक्षर, यो अहिले मैले दिएको चाहिँ उदाहरण हो र दृष्टान्त हो। सिद्धान्त के भन्न खोजेको भन्दा अक्षरातीत परब्रह्म परमात्माले सद्गुरुको मुखारविन्दबाट त्यो अक्षरातीत परब्रह्मको ज्ञान सुनाउनु भयो श्रुति 313लाई। श्री इन्द्रावती आत्माले त्यो सुनेर सुनेर हजम गर्नुभयो, परमधाम साक्षात्कार गर्नुभयो, आफ्नो हृदयलाई त्यो उनको धाम बनाउनु भयो। र फेरि सद्गुरु महाराज सिधा इन्द्रावती आत्माको हृदयमा, सद्गुरु इन्द्रावती आत्माको हृदयमा विराजमान भएर अब अक्षरातीत परब्रह्म परमात्माले तारतमको अवतार सद्गुरु प्राणजी महाप्रभुको साक्षात हृदयमा रहेर अब यो शब्दमा ज्ञान प्रकट भयो। तब श्री इन्द्रावती आत्माको मुखारविन्दबाट ज्ञान त प्रकट भयो, ज्ञान त बाहिर आयो, अनि आफै हेर्नुहुन्छ त्यो चौपायाहरू, त्यो ज्ञानको सद्गुरुको समयदेखि सद्गुरुको त्यो सम्झाउने शैलीदेखि केही फरक छैन, सेम टु सेम छ। खालि त्यो चौपाई रिदममा आएको छ, चार चरणमा एक चौपाई भएको छ, नभए ज्ञानमा केही फरक छैन। अब सुन्दर साथलाई सम्बोधन गर्नुहुन्छ, हे सुन्दर साथजी, तपाईँ सद्गुरु जानुभयो भनेर परोक्षमा नपर्नुहोस् न। सद्गुरु जानुभयो त उहाँले के भन्नुहुन्थ्यो? मेरे पछि मेहराज भन्नुहुन्थ्यो, त्यो याद राख्नुहोस्। मेरे पछि मेहराज भन्नु त्यो याद राख्नुहोस्। इन्द्रावती हात जागना भन्नु त्यो याद राख्नुहोस्। अनि घर जाइने लेसो सार भन्नु, म घरमा गएर खबर गर्छु भन्नुहुन्थ्यो, खबर लिन्छु भन्नुहुन्थ्यो। आखिर कहाँबाट यो ज्ञान अवतरण भन्दा कति अप्ठ्यारो पर्यो तत्कालीन सुन्दर साथलाई कि सद्गुरु धाम जानुभयो भनेर रुने कि मामती प्राणजीको मुखारविन्द वाणी प्रकट भयो भनेर हाँस्ने, खुसी हुने हो। यही विषयमा म्याक्सिमम सुन्दर साथहरू अन्यलमा परेका हुन्छन्। त्यसर्थ प्यारे सुन्दर साथी प्राणजीले उजागर गर्नुभयो कि एक लवो याद आवे, यदि त्यो सम्बन्धी परमधामको आत्मालाई त सद्गुरुको समयको एक लव, एक शब्द पनि याद आयो भनेदेखि त्यो जीव रहे क्यों कायाग्रही। यो ज्ञानद्वारा सद्गुरुको ज्ञान हो, सद्गुरुभित्र राज्यको ज्ञान हो, राज्य भनेको मूल मिलावको ज्ञान हो, र उहाँ रहेको प्रेम संवाद, ती प्रेम संवाद सुन्ने आत्माहरू सामनेमा आए र त्यो प्रेम संवाद सुन्ने आत्माहरू यिनीहरू नै हुन् जो ब्रजमा लीला भए। र ब्रजमा हुँदाखेरि श्री कृष्णको एक पल पनि ओझेल पर्दाखेरि रोएर दिन जान्थ्यो। ज्यारे बछडालाई वन पधारे, प्यारे रोवन्ता दिन जाने। श्री कृष्ण एकछिन ब्रजमा ग्वाल बालसँग जाँदा या बछडा लिएर जङ्गल जाँदा गोपिनीहरू रोएर तडपिन्थे। यी गोपिनीहरू को हुन्? यो अन्दरको तेजबाट देख्दाखेरि उनै मूलमिला ब्रह्म आत्माहरू हुन् र यो खालको लक्षण ब्रजमण्डलमा छ। त एक एक शब्द एक लघु याद आवे सही, त्यो जीव रहे क्यों काया ग्रही। बंसीको नादमा त्यो सम्बन्धीय चिन्तनले बंसीको नादमा रासमा पुर्यायो, कालमायाको ब्रह्माण्डलाई छोडायो एउटै बंसीको आवाज। यो तारतमको बंसीको आवाज सद्गुरुको पहिचान गरेर अक्षरातीतमा आफ्नो मूल स्वरूपलाई देख्नु हो भने तारतमद्वारा जीव रहे क्यों काया ग्रही, यो संसारमा यो कसरी जीव शरीर धारण गरेर बस्छ। यो यस्तो प्रकारले एक हामीलाई साधनाको हामी गीता भागवत तारतम्य नि हामी सबै श्रवण गर्छौँ, सबै धर्म सम्प्रदायहरूले सही विषय सहीमै ज्ञान दिइरहेका छन्। रह्यो कुरो के भन्दा सुन्ने हामीहरूको भित्र चाहिँ त्यो ज्ञान कतिको काम गर्दैछ र त्यसको लक्षण हुन्छ कि संसारप्रति वैराग्य र परमात्माप्रति अनुराग, वैराग अर्थात् संसारप्रति वैर त भन्न मिल्दैन, तर वैरागको अर्थ फक्कड सन्यासीहरूले गर्छन् कि संसारप्रति वैर भाव अनि परमात्माप्रति राग is equal to वैराग। Detach from the world, attach to the Lord. परमात्माप्रति आसक्त हुनु र संसारप्रति वैराग उत्पन्न हुनु, त्यो चाहिँ हाम्रो शरीरको जुन शरीर हाम्रो बढ्दैछ, उमेर बढ्दैछ, त्यसै गरिकन हामीले पनि ज्ञान सुनेको धेरै भएर ज्ञान पनि हृदयमा बढ्दैछ। त्यो ज्ञान हृदयमा बढ्दै जानुको लक्षण हो आत्माको सम्बन्ध परमात्मासँग रहेको अनुभूति हुनु। र शरीरको बुढापा त के हो भन्दा शरीर बुढो हुँदै गएको त सबलाई थाहै छ, त आत्मा त कहिले बुढो हुँदैन, तर आत्माको चाहिँ अनुभूति बढ्दै जान्छ र आत्मा अनुभूतिमा चाहिँ परमात्मा साक्षात्कार रहनु हो, परमात्मालाई नजदिकबाट अनुभव गर्न सक्नु। अब सुनियो साथ कहूँ विचार, भुले आपन समय निर्धार। स्तरहरूले यसरी चाहिँ हामीले आत्माको दशा, आत्माको आनन्द हामीले भुल्यौँ है भनेर याद दिलाइरहेको प्रसङ्ग आउँदैछ प्यारे सुन्दर साथी। त्यसर्थ अब यी त कुरा मेन कुराहरू भयो र अब हामीले सप्तदिवसीय कार्यक्रम यहाँ सुन्दैछौँ। अब श्रीमद् भागवतको पनि कथा सुन्छौँ हामी। गर्दै गर्दै परमात्माको कृपा त बर्सिरहेको छ, बर्सिरहेको छ। महामती प्राणनाथजी परमात्माको मेहरलाई म कसरी बताउँ भन्न जाँदाखेरि मैले हिसाब गरेँ, परमात्माको मेहरको हिसाब गरेँ मैले। भन्दा हामीलाई आश्चर्य लाग्छ कसरी मेहरको हिसाब हुन्छ। मेहरको हिसाब मैले यसरी गरेँ कि धनीको मेहर, धनीले मेहर गर्दा सागरको लहर जस्तो आएको आएकै छ, त्यो मेहर रोकिने भए पो, त्यो मेहर रोकिने भए पो हिसाब गरौँ। त्यसले गर्दा धनीको मेहर हिसाब गर्नु नपाउनु नै मेरो हिसाब हो। बोलो श्री प्राणनाथ प्यारे की जय। जो मेहर ठाडी रहे तो मेहर मापी जाए, त्यही हो हिसाब। भनेपछि महामती प्राणनाथजीले आफ्नो हृदयमा परमात्माको मेहर कति सम्झिनु भएको रहेछ हो, यो चाहिँ मुख्य कुरो। हामीले परमात्मा कृपा, परमात्माको दया, यो सम्झिनु नै वास्तवमा जीवको बहुत ठुलो विकास हो, परमात्मासम्म पुग्ने। नर्मली हामी परमात्माको मेहर बहुत मेहर बहुत मेहर भनेर सम्झिन्छौँ। कहिले कहिले यसो के छ हालखाल सुन्दर साथजी भनेर सोध्यो भने बहुत परमात्माको मेहर छ प्रभु, हे गुरु महाराज भन्छन्, भन्छु नि होइन र? किन हो? निकै मेहरको अनुभव भएछ। पोहोर एउटा गाडी थियो, यसपालि छोराले दुईटा थप्यो। तपाईँ अर्को पोहोर आउँदाखेरि एउटा गाडी थियो, यसपालि दुईटा गाडी छ कि छैन त आँगनमा? छ। हो, परमात्माको मेहर। ए संसारी भौतिक सामग्रीहरू बढ्दै गएकोलाई हाम्रो जाहेरी बुद्धिले भन्छौँ परमात्माको मेहर हुँदैछ। अब अर्को साल जाँदाखेरि के छ हौ हालचाल भन्दै ठिकै छ, किन हौ अनुहार बिगार्यो त, परमात्माको मेहर छ कि छैन? के भयो? ऊ एउटा गाडी ठोक्यो, अर्को गाडी कुनै के भयो, ए त्यो भौतिक लौकिक कुरो ठोकिएछ, के के भएछ, नोक्सान भएछ, परमात्माको मेहर छैन। यी हाम्रो परमात्माको मेहर चाहिँ यस्तो सम्झेको छ। यसलाई चाहिँ परमात्माको मेहर सम्झेको भनिँदैन। परमात्माको मेहर सम्झेको भनेको दुःख होस् कि सुख होस् कि यो भौतिक संसारको सुख दुःखलाई मेहर महापुरुषले मेहर सम्झेका हुँदैन। उहाँहरूले चाहिँ मेहर के सम्झे हुन्छ, राज्यप्रतिको परमात्माप्रतिको भक्ति अटुट रहनुलाई चाहिँ मेहर भन्छन्। संसारको चिज भए पनि ठिकै छ, नभए पनि ठिकै छ भन्छन् उहाँहरू। अब ती महापुरुषको नजरियाबाट संसारलाई हेर्दाखेरि चाहिँ अलिकति बुझ्न गाह्रो पर्छ, तर बुझ्नै पर्छ। यो लाइफमा नभए पनि अर्को जीवनमा केही न केही धारण कहीँ न कहीँ गएर एक दिन त बुझ्नै पर्छ। जस्तो सबैलाई थाहा छ, उपदेश पनि दिएकै हुन्छन्, सुनिरहेकै हुन्छन्, अलिक ठुलोहरूले सानोलाई सम्झाएकै हुन्छन्, रिस गर्नु हुँदैन है, ईर्ष्या गर्नु हुँदैन है, लोभ गर्नु हुँदैन है भनेर भन्छ। अब सबैलाई थाहा छ क्रोध गर्नु हुँदैन। अब थाहा त छ नि, 16 वर्षकोलाई सम्झायो भने हाँस्छ, 20 वर्षकोलाई सम्झायो मुस्काउँछ, अनि गर्दै गर्दा फेरि उसले पनि आफ्नो भाइलाई त्यसरी नै सम्झाउँछ, 25 वर्षको भएपछि फेरि त्यसरी नै सम्झाउँछ। सम्झाउँदै सम्झिँदै सम्झाउँदै हो ठिक हो, क्रोध गर्नु हुँदैन, लोभ गर्नु हुँदैन। यो आफ्नो जीवन आएको छ 80 वर्षको समय लिएर। अब 80 वर्षको समय लिएर आएको छ, 81 वर्षको समय लिएर आएको छ उसको मास्टर प्लानमा भने 80 वर्ष 11 महिना, 80 वर्ष, अब 81 वर्षको उमेर छ। अब मर्नुभन्दा शरीर छुट्नुलाई अब परमात्मा दिएको आयु छुट्नु अब कति दिन छ? 2 महिना। त्यो त्यति बेला थाहा हुन्छ, मानिलिउँ साँच्चै नै यो भनेको चाहिँ ठिकै रहेछ, क्रोधले मैले सबै बिगाऱ्यो, तास नखेल्ने, जुवा नखेल्ने, के के नखेल्ने भन्थ्यो। भन्दै भन्दै काम, क्रोध, लोभ, मोह यी कुराहरू सही भनेका रहेछन् भनेर ठिक्क बुद्धि त आयो। कति बेला आयो भन्दा 81 वर्षको 2 महिना अगाडि आयो बुद्धि आयो। अब चाहिँ म छ्याङ्ग भएँ भनेर अब म एकदम क्रोध रहित जीवन, लोभ रहित जीवन, आसक्ति रहित जीवन भनेर एउटा मजाले प्रेममय भर्खर सिक्न, भर्खर जिउन सिक्दा सिक्दै उसलाई त हामीलाई त थाहा छैन आयु कति दिन हो, तर रहेछ कति दिन भन्दा अब यस्तो बुद्धि आएर रहेको त होइन 81 वर्ष पुग्दा त शरीर छुट्यो भनेपछि उसले त्यो जागृतको आनन्दसँग जिउने सिकेको कति वर्ष रह्यो, कति वर्ष भन्दा 80 वर्ष, 80 वर्ष 10 महिना त त्यसैमा भयो। अब 2 महिना मात्रै भएको थियो अब जिउन सिकेको भनेपछि यो कुरो मैले 20 वर्षमा यो कुरो भनेको कुरालाई 20 वर्षमा मैले अनुभव गरेर चाहिँ भनेको मानेको भएदेखि मैले जागनीको आनन्द 60 वर्षमा अनुभव गरेँ। यो संसारमा म 60 वर्ष आनन्दसँग रहन पाएँ, तर दुई ढिलोले गर्दाखेरि 2 महिना मात्रै पाएँ। ढिलो भएकोले गर्दाखेरि नटेरेकोले या भन थेत्तरो भएकोले गर्दा भन के भनौँ, लास्टमा त अनुभव गर्नै पर्दो रहेछ। सबै यी कुरा कुनै साथमा जाने होइन नि, दुखै मात्रै दिने हो भनेर त रहेछ। तर भित्रैबाट चाहिँ कति बेला थाहा भयो भन्दा 2 महिना पहिला थाहा भएको रहेछ, 2 महिनामा त शरीर छुटेछ भनेपछि एकदम ह्याप्पिएस्ट आनन्दको जीवन जिउन त 2 महिना मात्रै पायो। तर गुरुले, शास्त्रले, तारतम्यले भनेको कुरो चाहिँ 20 वर्षमा यो जीवले थाहा पाएर चाहिँ लिएको भएदेखि 60 वर्षसम्म आनन्दसँग, त्यसलाई भन्छ जागनी यात्रा, त्यसलाई भन्छ जागनीको दिन, त्यसलाई भन्छ छठवाँ दिन तारतम्यको हिसाबले हो। छठवाँ दिन, सातवाँ दिन त मूलमिलामा उठ्ने हो, त छठवाँ दिन जुन चल्दैछ कसरी जिउनु भने छठवाँ दिन हो दिव्य परमात्माको स्वरूप हृदयमा धारण गरेर त्यसरी तारतम वाणीले हामीलाई साक्षात स्वरूप अनुभव गराएको छ प्यारे सुन्दर छ। त्यसले गर्दाखेरि जति छिटो जाग्यो उति छिटो फाइदा भनेको यही हो कि हामीले जति शास्त्रमा भएका ती आत्माका गुणगान र आत्मा अनुभूतिको कुराहरू र प्राणनाथजीले सलिड दिव्य परमधामको वर्णन गरेर यहाँ कि निषेधन ग्रह्य प्रेम सो श्रीयुगल स्वरूप के चरण निर्मल होन याइसो और धाम वर्ण, यो कुरो चाहिँ हृदयमा लिएर जति छिटो हामी जागनीको ब्रह्माण्डमा यसलाई अनुकरण गर्छौँ त्यति नै ज्यादा जागनीको आनन्द अनुभव गर्ने हो प्यारे सुन्दर साथी। एक दिन त गर्नै पर्छ। त्यसले गर्दा यो जीवनमा गर्न भए पर्ने अर्कोमा त गर्नै पर्छ। जब थाहा पाइहाल्यो भनेदेखि त्यसो छिटो गरौँ न त, अन्त किन ढिलो, झन् ढिलो हुन्छ। बेलुका 4-5 बजीतिर 6 बजीतिर आएको पाहुनाहरूलाई वापस पठाउनु हुँदैन भनेको छ, अनि पाहुनाको राख्नुपर्छ। सन्ध्यामा आएको पाहुना त के हो, भगवान भने देवता, अतिथि देवो भव। त्यसो भए 5 बजीतिर आँखा बालुवा पस्यो भने अतिथि देव भने रातभरि राख्ने हो। 5 बजीतिर यहाँनिर आँखा परेला, यो आँखाभित्र बालुवा पस्यो, भुसुना पस्यो भने हो अतिथि देव भनेर रातभरि यसलाई राख्ने हो कि के गर्ने? राख्दैन होइन। हो त्यस्तै तारतम वाणीले परमधामको आनन्द, ब्रह्मानन्दको आनन्द दिइसकेपछि त्यो आनन्दमा डुब्नु चाहिँ मुख्य हो, त्यो चाहिँ हाम्रो स्वभाव हो। त्यो ब्रह्मानन्दको व्याख्यामा चाहिँ संसारको तैमै रूपी ढुङ्गा र भुसुना पसे जस्तै आँखामा बुझाउनुपर्छ, अनि चाहिँ आत्मा संसार निक्लिने अलिकति बुद्धि पकाउँछ। आँखाको स्वभावतः उसको उसमा फरेन पार्टिकल घुसेपछि कति बेर राख्ने फरेन पार्टिकल? त्यसै गरिकन यो संसारको तैमै झगडा, यो शरीर संसार व्यवहार त आत्माको जग्गामा त फरेन पार्टिकल हो। यो त्यहाँभित्र घुसेपछि चिन्नेलाई त गाह्रो पर्छ। तर यो प्र्याक्टिकलमा चाहिँ फेरि कुरो चित्त बुझ्दो कुरो छ। अघि उहाँको हट आँखा फुटिहाल्छ नि, भित्रैबाट बुझेको कुरा हो नि। त्यो दाँत कति मजाले भएछ, ठिकै छ, हाँसे मुस्कायो ठिकै छ। गुन्द्रुक खाएर सुतेको दिन बेलुका चाहिँ अनि त्यहाँ मिलेर बसेको दाँतमा चाहिँ त्यहाँदेखि पस्यो भने चाहिँ अब राति आएको पाहुना रातभरि बसोस् भनेर पनि जिब्रो बटारेर घोचेर सिङ्का लगाएर त्यसलाई निकालेपछि चाहिँ आनन्द आउँछ। हो त्यस्तै यो मायाको मोह अज्ञानभित्र अब यसलाई चाहिँ ज्ञानले मिचेर घिचेर निचोरेर निकाल्नु, त्यसलाई पालेर राखिरहेछ हो। अनि बाहिरबाट त खुब प्रणाम, भित्र चाहिँ त हो त्यो चाहिँ भित्र उकाउनु सक्नुपर्छ। अनि त्यो बाहिरबाट पालेको बेला बेला निक्लिहाल्छ, बाहिरबाट टाँसेको मात्रै छ। हो एउटा मान्छे राजनीतिमा हारेछ अरे, समाजमा अनुहार देखाइ सक्नु भएन, कहाँ जाउँ कहाँ जाउँ भएन। यसो हेऱ्यो सर्कसमा चाहिँ मान्छे एकपल्ट घुसेपछि बाहिर निक्लिनु पर्दैन भनेर सर्कसमा नाम लेखाएको। अनि त्यहाँदेखि सर्कसवालाले पनि स्वीकार गरेछ, अरे के जान्दछ, म जान्दिनँ, आफ्नो परिचय दिएन, म केही जान्दिनँ, जे लाउँछ त्यही गर्छु। सर्कस वाले सर हिजो बाघ मरेको थियो, बाघको रोल खेल्नै छैन। अब त्यो यहाँनिर वाउ डराउनु पर्छ नि त त्यो उसमा यसो टाइम पास क्या। अनि बाघ हिजो हाम्रो बाघ मरेको छ, त्यसको छाला निकालेको छ, त्यो छाला ओढेर यसो गरेर अब त्यो टेप रिकर्डर लगाइदिएको छ, त्यो बेला बेला वर वर त्यो माइकमा त्यो टेप रिकर्डर कराउँछ, त्यसरी गर्नु नि त रोल हुन्छ। कहाँ राजनीतिको मान्छे ठुलो दखल भएको मान्छे अब हारेपछि कहाँ जान्छ, बिचरा गएर सर्कसमा चार खुट्टा टेकेर चाहिँ बाघ भएर वर बेला बेला डुक्रिने त अब कराउने त आदत छँदै थियो, त्यसलाई वर वर गर्दै यसो गर्दै गयो। अनि उताबाट अर्को सिंह आएछ। पहिला त सिंह छ भनेको थिएन, अनि वर वर गरेर जाएको थियो। उताबाट सिंह वर सिंह गरेर त डरले अत्तालेर उत्तानापात हुँदाखेरि त सबै त बाहिर ल खोल त उत्रेछ र मान्छे पो ठिङ्ग उभिएछ। हाम्रो धर्ममा त्यसरी त्यो माथिको टाँसेको धर्म छ, रिस उठेपछि कहाँ जान्छ जान्छ। अनि वेदले, बामनले रिसमा वेद पढ्दैन भनेको त्यही हो। यो टाँसेको धर्म त्यसरी उकिन्छ। त्यसर्थ धर्म भनेको उग्नुपर्छ, भित्रबाट आत्मा दशाबाट निक्लिनुपर्छ प्यारे भक्तजनमा। त्यसो धेरै साधना चाहिन्छ, धेरै तपस्या, धेरै गुरुभक्ति, परमात्माको श्रद्धा, त्यो स्वभाव हो। नोइङ, डुइङ, बिइङ। हाम्रो बानीमा कौल, फैल, हाल तिनवटा स्टेप। यो सधैँ प्रार्थना गरेको होइन, किया किनभने तेरा कौल फैल हाल। कौल भनेको वचन, फैल भनेको आचरण, अनि हाल भनेको अवस्था। पानीको आफ्नो अवस्था के हो? शीतलता। जति नै गरम पानी बनाए पनि लास्टमा ऊ आफ्नै स्वभावमा। त्यसै गरिकन मेरो स्वभाव आनन्द हो, मेरो स्वभाव सत हो, मेरो चित हो, मेरो स्वभाव प्रेम हो, राज्यको पास हो, मेरो स्वभाव राज्यको चरण हो। त्यहाँ चाहिँ सधैँ त्यहाँ चाहिँ पक्रिरहनुपर्छ। त्यो स्वभावदेखि चाहिँ नउत्रिने प्रयास प्रार्थना परमात्मा, त्यसैको लागि चाहिँ मेयर सागर हो, त्यसैको लागि सेवा पूजा हो, त्यही फर्किनु पर्ने जग्गा त्यही हो। र नोइङ, जान्नु, केराको बोक्रा खाएर डस्टबिनमा हाल या गौशालामा त्यो व्यवस्था गर, त्यो बाटोमा नफ्याँक भनेर ज्ञान दिएको छन् हजुरबाउले। हजुरबाउले दिएको ज्ञान एकपल्ट, दुईपल्ट, तिनपल्ट त्यो सुन्दा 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 केराको बोक्रा साँच्चै बाटोमा आफूले त फ्याँकेन, तर अरूले फ्याँकेको पनि त्यहाँ बोक्रा देख्यो, केराको बोक्रा। हजुरबाउको याद आयो, बुवाले मलाई यसरी सम्झाउनुहुन्थ्यो, केराको बोक्रा बाटोमा नफ्याँक, चिप्लिन्छ कोही, त्यो चिप्लेर ढाड भाँचिन्छ, हड्डी भाँचिन्छ भनेर ज्ञान दिएको थियो हजुरबाउले। राम्रो ज्ञान हो। त्यो बोतलहरू त्यो बाटोमा त्यो ग्लास पऱ्यो त्यो बाटोमा त्यो त नफ्याँक भनेर त्यो बोतलमा नफ्याँक त्यसो बाटोमा। तिम्रो पो जुत्ता छ, धनी छौ, जुत्ता नपाएका खाली खुट्टा हिँड्ने समाजमा व्यक्तिहरू हुन्छन्, उनीहरू गोडा काट्दैन, एउटा गोडामा चुप्दैन भनेर ज्ञान दिनुभएको हो। यो ज्ञान चाहिँ कहिले विज्ञान हुन्छ? यो ज्ञान चाहिँ विज्ञान हुनु पर्यो। Knowledge should be converted into wisdom. यो ज्ञान हुनु पर्यो। ज्ञान र विज्ञानको कुरा गर्दा एक्सकर्सनमा जाने एकदम भारी बोकेर के अरे बिहानै घरबाट हिँड्ने अनि एक्सकर्सनमा जाने, बिहानै मेलबर्नबाट हिँड्ने अनि झापा पुग्ने, भद्रपुरसम्म टार्गेट। बिहानै हिँड्ने एक्सकर्सन। अब बिहानै हिँड्नुको लागि त के गर्नु पर्यो? अब आधी किलो चिउरा, आधी किलो काजु किसमिस, अब के के छ ड्राई फ्रुट, कुल मिलाउँदा 2-3 किलो भयो अब। अनि अब त्यति बोकेर हिँड्यो। बिहानै हिँडेको छ, अब बिहान त भोक लाग्दैन, चिया सिया खाएर 12 बजीसम्म हिँड्यो है।
हिँड्दै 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 जाँदा त अब त्यो बोकेको त्यो भारी नै अब बिहान त निकै हल्कै थियो, अब गरम हुन थाल्यो। अब त्यो ढाडमा बोकेको गरम हुन थाल्यो। अनि त्यहाँबाट अब बिसाउँ हो, यो खाइदियो हो भन्छ, त्यो ढाडमा बोकेको खाइदियो, गरम भयो खाइदियो भन्छ होइन। अनि त्यो मजाले खान्छ वर्ष, त्यहाँदेखि खाएर त्यहाँदेखि लुजाउँ अब त हल्का भयो भन्छ। ढाडमा भएको चाहिँ हल्का भयो, त्यो थोरै जङ्गलमा फ्याँक्यो, ढाडमा बोकेको थियो भुँडीमा राख्यो, अनि भुँडीमा कसरी हल्का भयो? ढाडमा हुँदा चाहिँ गरम हुने, अनि भुँडीमा हालेपछि हल्का हुन्छ, शरीरदेखि बाहिर त गएको छैन। हो, ढाडमा हुँदा चाहिँ अज्ञान थियो, ढाडमा हुँदा चाहिँ ज्ञान थियो कि भुँडीमा गएपछि विज्ञान भयो। हो, ज्ञान पनि हामीले टाउकोमा थुपारे भने चाहिँ गरम हुन्छ। म ज्ञानी, मलाई यस्तो चाहिन्छ उस्तो चाहिन्छ भनेर यो ज्ञानी चाहिँ यो चाहिँ भारी हो। त्यो ज्ञान चाहिँ त्यो हृदयमा गएर परमात्माको प्रेममा लोतपोत भएर प्रेमी भयो भने चाहिँ फेरि हल्का हुन्छ, जहाँ पनि गयो सरल सरलता हुन्छ। त्यो ज्ञानी भन्यो भने चाहिँ अनि त्यो कहीँ पनि अटाउँदैन है। यो आफ्नो आफ्नो हात यसरी मजाले तन्काउनु, त्यसरी तन्काउनु त तन्काउनु भयो हो। अब यहाँ चरणामृत हाल्नुहोस्, अडिन्छ यहाँसम्म चरणामृत? चरणामृत अडिँदैन। यो औँला हेर्नु सबै के भयो, तनक्क तन्काएपछि अब यस्तो दह्रो छ यो, बराबर छ यो औँला, अब यसो गर्नु त बराबर छ। अनि सबै समाजका व्यक्तिहरू म हुँ हुँ गरेर तन्केपछि कहाँ बराबर हुन्छ त? सपक्क परमात्मा नाममा नराम्रो हेराजी प्रणाम भनेको अन्त यो सबै बाङ्गै बसे बराबर भयो कि भएन? तुम रह्यो रेणु समान। प्राणनाथजी के भन्नुहुन्छ? तिमी चरण रज बन, साथकै चरण धोए पिजिए भनेको छ। साथको चरण धोए पिजिए नरम बनाएर प्रसाद पनि अडिन्छ, चरण पनि अडिन्छ, नरम बन्छ, पिपाउनु सजिलो। अरट्ठ प्रयास। अनि त्यहाँदेखि अनि त्यहाँ किन रोइस मङ्गले आफ्नै ढङ्गले। अनि त्यहाँदेखि दुखी त आमा, दुखी कसैले बनाएको होइन। त्यत्रो गोली त्यो बाटोमा फुल्लिएर किन बस्नु पर्यो? फुल्लिएपछि त लात खान्छै खान्छ, प्याट्याक्क भएर कुना भएर कोही खोजी खोजी लात लाउनु जान्छ? नरम प्रेमी भएर हेराजी भनेर कुना बसी राज राज भनेर को कोटेर नआउँछ भनेर अनि त्यहाँदेखि संसारमा दुःख त्यही कारण। त्यसर्थ प्राणजीले भन्नुभयो, नचाहु मै गुजर कि नचाहु खिताब खुदाए, ईशक दिजो मोय अपना मोय आइसो मुद्दाए। मलाई ज्ञानको मलाई अब चाहिएन प्रभु हेराजी, मलाई प्रेम दिनुहोस्। मेरो मुद्दा तपाईँलाई भेट्नुपर्ने, मेरो तपाईँलाई प्राप्त गर्ने मुद्दा चाहिँ प्रेम नै हो भनेर चाहिँ प्राणजीले अन्तिममा प्रेमको आह्वान गर्नुहुन्छ प्यारे सुन्दर साथी। र यी सबै विषयहरू संसारबाट अलिकति वैराग्य, संसारबाट वैराग्य आउनुको मतलब के हो भन्दाखेरि संसारलाई भित्र पस्नु नदिनु हो। जलमे नाइए कोरे रहिए जागिए माया सुपन्न। प्राणजी भन्नुहुन्छ संसारमै बस तर कोरे रहिए, सुखा र सुखा, संसार टाँसिनु भएन, संसार टाँसिनु। हजुरआमा आमा र काँचो केरा तासेर सब्जी पकाउँछ, काँचो केरा तास्नुभन्दा पहिला के गर्नुहुन्छ? कटहरको सब्जी कटहर तास्नुभन्दा पहिला के गर्नुहुन्छ? हो, कति राम्रो हातमा तेल लाउनु हो। त्यसले संसारमा त्यहाँ बाहिर त्यो चोपै चोप भएको संसारमा जानुभन्दा पहिला सेवा पूजा लगाएर चाहिँ यहाँ टक्क तेल लाउनुपर्छ कि त्यहाँदेखि संसारको काम गरे पनि चिप्किँदैन। राज्यप्रतिको भक्ति जगाउनुपर्छ। दिललाई राज्यमा दिएपछि, दिल राज्यमा गइसकेपछि अब यो मन अलि संसारको काम गर्छ, तर संसार आएर दिलमा टाँसिँदैन। त्यसले गर्दा जलमे नाइए कोरे रहे, त्यति ज्ञान होसमा हुनु पर्यो प्यारे सुन्दर साथी। र यो संसारको ज्ञान चाहिन्छ किन भन्दा पक्रिनुलाई होइन, छोड्नुलाई। विषको ज्ञान राख्नुपर्छ तर नपिउनलाई। पिउनेको ज्ञान चाहिँ अमृतको ज्ञान चाहिन्छ।
त्यसले परमधामको ज्ञान पनि चाहिन्छ पिउनलाई, संसारको ज्ञान चाहिन्छ छोड्नु, गल्तीले पनि नपक्नु भनेर त्यो ज्ञान पनि चाहिन्छ। र दुईटालाई तुलनात्मक अध्ययन गर्दै जीवनको ज्यादातर भाग चाहिँ कहाँ राख्ने हो त जीवन भन्दा परमात्माको पासमा राख्ने हो। र विश्वास र ज्ञानको उज्यालो होसमा रहनु। एउटा घरमा त्यो घरको त्यो बुढो मान्छेले छतमा गमला राखिवरी फुल सुल लगाएर मजाले फुल फुलाएको छ, अनि पानी हाल्दो रहेछ। पल्लोपट्टिको बोजूको पनि त्यति नै हाइटमा घर छ, त्यही क्लाइमेट हो, उसको चाहिँ घरको छानामा फुल फुल्छ, मेरोमा पनि लगाने किन फुल्छ, फुल्छ। उसले पनि गमलासम्म ल्याएर फुल लगाइछ, अनि फुल लगाएर यत्रो भइसक्यो, त्यसको त यत्रैमा फुलेको छ, मेरो यत्रो भइसक्यो फुल्दैन भनेर एक दिन चस्मा यसो तानेर त्यो फुल गोड्दै गरेको पानी हाल्दै गरेको होला आमाले हेरिछिन्। हेर्दाखेरि त यसो जग निकाल्छ र यसो पानी चाहिँ हाल्दो रहेछ, तर पानी त झर्दैन, पानी त देख्दिनँ आमाले। अनि ए बा, तपाईँको त्यो फुल पनि मेरो यहाँ फुल आएछ, म यहाँ पानी मलजल सबै गर्छु, मेरो चाहिँ फुल्दैन, तपाईँको त फुल फुलिरहेको छ, त्यो त पानी हालेको हेर्दाखेरि त खालि जग मात्रै उठाएर एक्टिङ मात्रै गर्नुहुन्छ त, पानी त झर्दैन त, फुल त फुलिरहेछ भन्दा बाले ए होइन आमा, जसरी म यो पानी हाल्ने एक्टिङ गर्छु नि त्यसै गरिकन यो फुल पनि प्लास्टिकको हो भन्छ। बोलो श्री प्राणनाथ। संसार प्लास्टिक हो, यो त्यस्तो सिरियस हुनु हुँदैन। यो कसैले I love you भनेर मक्ख पर्नु हुँदैन। भोलि यसले I hate you पनि भन्छ, I kill you पनि भन्छ, र आज जुत्ता लगाएको समाजले भोलि माला पनि लाउँछ र भोलि आज माला भोलि जुत्ता। यो संसार हेर्ने मात्रै हो, beauty is not to touch. यहाँ डुब्ने होइन, यो होसमा रहने हो। यो यहाँनिर आम्मामा, यसले मलाई धोका दियो, उसले धोका दियो। गुरुजी मङ्गलदासले भन्नुहुन्छ, म गुरुजीले सुक्तिमा तिमी धोका दियो धोका दियो भन्छौ, यहाँ आएर अनि लगाएको सम्बन्धले धोका दिँदा त्यस्तो, तिमी सँगै लिएर आएको, जन्मसिद्ध लिएर आएको शरीरले धोका दिइसक्यो, अब कसको धोका पर्छ? यो शरीरले धोका दिइरहेको छ, सँगै आएको अनि आएर लगाएको सम्बन्धमा तिमी त्यति साह्रो टेन्सन लिन्छौ। त्यसले गर्दा हे आत्मा, तिम्रो वास्तविक निस्बतको सागर, तिम्रो नूरको सागर, तिम्रो नीरको सागर, दिव्य परमधामको सागरको वर्णन प्राणनाथजी भन्नुहुन्छ। तिम्रो निस्बतको सागर, सम्बन्धको सागर त परमात्मा हो, उतापट्टि फर्केर हेर्नु न, कहाँ तिमी यतापट्टि फर्किँदैछौ भनेर यिन उल्टी से उल्टाए के पिया प्रेम करे सन्मुख। त्यो माछा सागरमै खेलिरहेछ, पानीमै खेलिरहेछ। पानी त माछाको जान, पानी माछा त पानीको जानवर नै हो, र पनि प्यासी हुन्छ, र पनि प्यासी हुन्छ। ठुलो माछालाई सोध्छ सानो माछालाई, हेडमास्टर माछा म पुरा प्यासी भएँ, किन म प्यासी भएको? ए तिमी पानी पिउ न, अन्त पानीमै छु कहाँ पिउनु, तर म प्यासी छु। अनि ठुलो माछाले के गर्छ, ब्लुम पल्टाएर एक लात लाउँछ, त्यति बेला यहाँ बल्ब खुल्छ र अनि पानी पिउँछ। माछाले पानी पिउनु परेन, उल्टा खायो, उल्टा आउनुपर्छ, यो बल्ब खुल्छ अनि पानी पिउन सक्छ। त्यसै गरिकन परमधाम आएको ब्रह्मात्मा संसारमा राज्यको मेहेरकै सागरमा छन्, तर पिउन नजानेर यतै दुखी उतै दुखी भएर आएछन्। तर पिउन जान्नु पर्यो हो। यिन उल्टी से उल्टाए, गुण अङ्ग इन्द्रियलाई उल्टाएर परमात्माले दिएको खजानामा डुबाउनु पर्छ। अनि चाहिँ त्यहाँबाट भन्न सकिन्छ मेरे जीव कि यही जीवन। है तपाईँ आउँछ छैन, मेरे जीव कि यही जीवन, मेरो आत्माले के भन्नुपर्छ अरे, मेरो जीव। हामी भन्छौँ चौपाई यहाँ, मेरे जीव कि यही जीवन, मेरे जीव कि यही जीवन। चौपाई कति दामी हो माताजीको। किन पाउँ तले पडिरहँ, न धनी नजर खोलो बातु न, पलन वालो निरखो नेत्रे, मेरे जीव के यही जीवन। आहा, 10-12 वटा चौपाई यस्तो, मेरे जीव के यही जीवन बोल्दा पनि यस्तो आनन्द आउँछ। तर मुखले चाहिँ भन्दैछ कि दिल चाहिँ कता छ?
मेरो जीव कि यही जीवन भन्नु यति सजिलो छ? लु एकछिन उदाहरण, माछाले पानीलाई भनेछ, माछाले पानीलाई भन्छ मेरो जीव के यही जीवन। याद गर्नै राम्रो, म एकदम गहिरो बातुनी कुरा गर्दैछु। माछाले पानीलाई भन्छ मेरो जीव कि यही जीवन। मेरो सेन्टेन्स करेक्ट छ कि छैन? माछाले पानीलाई भन्दैछ मेरो जीव कि यही जीवन हो। मेरो वाक्य ठिक छ? वाक्य कहीँ गल्ती छ कि छैन? छ कि छैन? गल्ती छ कि बा भन्दाखेरि गल्ती त्यही हो। माछाले भन्दै भन्दैन, मरि त अझ के भन्छ। माछाले भनिरहेछ, माछाले त गरेर देखाउँछ। इसलिए प्रेम कहा नहीं जाता है, प्रेम किया जाता है। म त प्रेमी हूँ, यसरी प्रेम गर्छ गयो त्यस्तो काम। हो म त यस्तो प्रेमी छु, हामी त प्रेमी आत्मा भन्छ प्रेमीले प्रेमी। रसमगन भइसो क्या गावे? कोही कोही मान्छे भन्दा सपनामा राजी देखेकोले भन्दै भन्दैन, देखेकोले भन्दै भन्दैन, अन्त नबुझेकोले भन्दै चाहिँ देखेको छैन। मनको त्यो फ्ल्यास आएछ कि परमात्मा राजीले परमात्मा देखिहाल्नु भयो। त्यस्तो भाषा आयो भने हल्ला नगर्नु, बाहिर निक्लेर। त्यस्तो कुरो त धेरै गोप्य राख्नुपर्छ, अभ्यास दिने हुन्छ राजीले। राम्रै हो, दर्जा चढ्दै गएको राम्रो हो। मेरै जीव कि यही जीवन। हेर्नुहोस्, माछाको उदाहरण दिएँ मैले। भनेपछि कति माछा पानी बिना रहनै सक्दैन, त्यसै गरिकन म राज्य बिना मेरो अस्तित्वै छैन। त्यो दर्जामा एकाकार अवस्था यही समय यही जीवनमै प्राप्त गर्नु छ प्यारे सुन्दर साथी। र विश्वासमा लाउनु पर्यो। विश्वास ठुलो हतियार। तपाईँ मन्त्र जप्नुहुन्छ, तपाईँ तारतम बानी पार्ने, राज्यप्रतिको विश्वास एकदम विश्वास अटुट। चाहे कांटों पर भी चलना हो, चाहे अग्नि में भी जलना हो, चाहे छोड़ के देश निकलना हो, रहे ध्यान तुम्हारे चरणों में। अहिले भैँचालो आयो भने सबभन्दा पहिला यो ब्यासबाटै हाम फाल्नु पर्ला। आयो थियो? ए त्यति बेलाको कुरा हो। भजन के गाउँदै थियो अरे? हो। चाहे कांटों पर चलना हो, चाहे अग्नि में जलना हो, चाहे छोड़ के देश से निकलना हो, रहे ध्यान। ये त भजन एकदम शब्द ठिक छ। अब यसको फर्मामा आफू घुस्ने अभ्यास चाहिँ, यो फर्मामा आफू घुस्ने अभ्यास चाहिँ गर्नुपर्छ। त्यो वान नाइट जर्नी होइन, जीवनको धेरै अनुभवमा आउँछ त्यो स्थिति, आउँदैन होइन, तर अभ्यास गर्नु पर्यो प्यारे। दुईजना बुढाबुढी साह्रो बात थियो अरे, एक एक सेकेन्डमा बाँच्ने, तर कहिले कहिले चाहिँ के ग्रह नक्षत्र हुन्छ फेरि ट्याक्कै मिल्ने क्या। अनि आफै अचम्म लाग्थ्यो उनीहरूलाई, हाम्रो चाहिँ यो के चाहिँ यो परेछ जस्तो भन्दा तिनीहरूले अर्थ निकालेछन्। कहीँ कुनै सन्तको प्रवचन सुनेछन्, संसारको सबैभन्दा जीवनको धेरै वर्षको दुश्मनी मिल्दै, धेरै वर्षको दुश्मनी हुँदै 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 आएर चाहिँ दुश्मनीको अन्तिम हुनुको लागि चाहिँ पति पत्नी भएर आउँछन् भनेर चाहिँ यसलाई सन्तले भनेछ। नडराउनु नरिसाउनु मैले भने होइन नि फेरि। अनि तिनीहरूले त्यो सुने, अनि त्यो कथामा दुईजना गएको रहेछन्, यताउता हेराएर गर्दछन् क्या आफूलाई, यो सन्तले के हामीलाई त भनेको होइन भनेर एक दुईजना हेराएर गर्छ। अनि त्यस्तो चल्दै कहिले कहिले त्यस्तो पनि लाग्छ उनीहरूलाई, यो सन्तले भनेको कहिलेको यो भन्दा बोल्नु भएको गर्दा गर्दा एक दिन चाहिँ अनि त्यहाँदेखि कुरो निकै नजिक मिलेछ र ए बुढी तेरो मेरो साह्रो झगडा भयो, अहिले मिलेको बेला नि गुरुको पासमा गएर सोधौँ न हाम्रो के चाहिँ हो यो भनेर भन्दाखेरि, लु जाउँ न त, अब मिलेछ नि त, जाउँ न त, दुईजना सब काम गरेर कुदेर गएर छिटो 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 अहिले फेरि कहाँ ग्रह नक्षत्र बाटोमा चाहिँ बाटै पर्नु त लाउँदैन फेरि भरे गुरुको पनि पुग्नु पाइँदैन, छिटो छिटो गरेर दुईजना गुरुजी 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 पहिला हामीले मिलेको बेला कुरा सुनिदिइहाल्नु त भन्दा यो र मेरो सारा बिचमा झगडा हुन्छ हो नि, हो हो कुरा दुईजना कुरा मिले के कारणले चाहिँ यस्तो हुन्छ हामीमा भन्दा गुरुले एकछिन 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 यसो हेरेछ, अनि बुढालाई भित्र लाग्छ, बुढालाई भित्र लाग्छ, तेरो बुढीको निधार मैले हेरेको, तेरो बुढीको अहिले चाहिँ तेरो बुढी भएर आएको रहेछ, तर पूर्वजुनीको बिरालो रहेछ, त्यो पूर्वजुनीको बिरालो रहेछ, त्यसले गर्दाखेरि त्यो बेला बेला त्यो पूर्वजुनीको बिरालो आएर उहाँ उहाँ गरेको रहेछ। अब त्यसरी रिसा म बुटी चाहिँ बाँधिदिन्छु, मन्त्र चाहिँ दिन्छु होइन, मन्त्र फुकिदिन्छु, तर बुढी उहाँ उहाँ गरी भने सम्झिनु पूर्वजुनीको को के कराउँदैछ, बिरालो कराउँदैछ भन्नु, हाँसिरहनु, केही नगर्नु, पूर्वजुनीको बिरालो कराउँदैछ। ए बिरालो रहेछ गुरुजी, अँ पूर्वजुनीको बिरालो, ए हो ठिक्कै कस्तो उहाँ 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 हो ठिक्कै लाग्यो। त्यसो भए त्यो के गर्नु पर्यो, केही नगर्नु, एकछिन उहाँ उहाँ गर्छ आफू शान्ति हुन्छ, त हाँसिरहनु भयो ठिकै हुन्छ। आयो बुढीलाई भित्र बोलायो, मैले तेरो बुढो पुरा नसा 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 भित्रसम्म हेरेँ, पूर्वजुनी जम्मै पढेको, पूर्वजुनीको कुकुर रहेछ त्यो, तेरो बुढो पूर्वजुनीको कुकुर रहेछ। र एक दुई दिन अब बेला बेला आएको पूर्वजुनीको कुकुर छ नि त, भुक्छ क्या त्यसले, त्यो बेला बेला भुक्छ, यो पूर्वजुनीको कुकुर भुक्दैछ भन्नु, म बुटी चाहिँ बाँधिदिन्छु होइन, बुटी चाहिँ बाँधिदिन्छु, पूर्वजुनीको कुकुर भुक्दैछ भन्नु, भुक्नु थाल्यो भने चुप लाग्नु ए हो होला होला गुरुजी, पेटिए बसेर भुके भुके गर्छ करा करा हो भनेर सन्तोष भएर चाहिँ आए। अब आएर कस्तो शान्ति भयो, बुढी कराउँछे, बुढो उता बिरालो बच्चा हाँसेको हाँसेको हो, एकछिन बुढी कराउँछ फेरि अब कहिले बुढोको पालो आउँछ, फेरि बुढो कराउँछ, बुढी उता कुकुर चाहिँ कति भुक्छ भन्छ। गाउँको मान्छे छक्कै परे, यिनीहरूको गुरुले कस्तो ज्ञान दियो यिनीहरूलाई, आमा यस्तो झगडा गर्ने आज दुइटै हाँस्छन् हो, एउटा करेर हाँसिरहेको छ, एउटा करेर हाँसिरहेको छ, कस्तो आनन्दको जिन्दगी हेर्नुहोस् त। अनि आपसमा भित्र चाहिँ देखि आपसमा हाम्रो यस्तो प्रेम बढेको छ, अरे बुटीको कमाल, बुटीको कमाल हो। अब मर्दा गर्दा एक दिन त यति साह्रो मिलेछ, यति साह्रो मिलेछन् कि त्यो बुटी त्यो गुरुजीले कस्तो खालको मन्त्र दिएको छ, फुटाएर हेरौँ न भनेर फुटाए, बुटी फुटाएर हेरेको त एउटामा कुकुर एउटामा बिरालो रहेछ। त्यो कुकुर र बिरालो लेखेको बुटीमा विश्वास गर्दा त त्यस्तो आनन्दमय जीवन हुँदो रहेछ। अनि तारतम्य विश्वास गरेर विश्वास गरिने दौडे जेह तारतम फल लेसे तेह त परमधामको मन्त्र जप्ने विश्वास गर्ने सुन्दर साथ आपसमा झगडा गर्न सक्छ, आपसमा उहाँ रोनु गर्न सुहाउँछ। त्यसले गर्दाखेरि जो परमधाममा डुबेको छ प्यारे सुन्दर साथ, उसको त फुर्सदै छैन त फर्केर हेर्नु के त्यो डुब्ने प्रयास विश्वास गरिने दौडे सुन्दर साथ। त्यसर्थ राज्यले अनन्त अनन्त क्वालिटी दिनुभएको छ कि अनन्त अनन्त प्रेम परमधामको राज्यको एक एक श्रृङ्गार एक एक हार हृदयमा हामी त्यसलाई मनन गर्नु मान्दैन, मन थाहा छ उसको आदतै छैन त्यसमा, उसको त्यो परमधामको औँकुरै छैन यसमा। तर सद्गुरुको ज्ञान त छ नि त मसँग, सद्गुरुको ज्ञानलाई चाहिँ एप्लाई गर्नु पर्यो नि त, सद्गुरुको ज्ञानको हाबी चाहिँ हुनु पर्यो। मेरो मनै मान्दैन, मनलाई त मनदेखि माथि त बुद्धि छ, बुद्धिमा जागृत बुद्धि परमधामको ज्ञान आइसकेको छ, परमधामको ज्ञान आइसकेको बुद्धि मन नाते के हो? मनलाई त कराकुरु पारेर हुस्केता लाउने, मनको पछि कुद्ने हो र। यो अर्थमा चाहिँ अन्तरात्मा जागेको हुनुपर्छ। इच्छा त के, हाम्रो आँखा अन्धाको त कम्ती इच्छा हुँदैन अरे, हैन? अब यहाँ भागवतमा हजार यस्ता प्रसङ्गहरू हजुर सुन्नु पाउनुहुन्छ। समय चाहिँ साथ दिएकै हो दह चोकको भक्तजन। तारतम बानी सकिएको छैन, यहाँ अर्को आएर बसिरहेको छ। सुन्न मात्रै टाइम निकाल्नु, सुनाउने त राज्यले खन्या खनेको छन्। तर यहाँ पुजारीले निकै ज्वरो आएको छ र 7 दिन थाम्ने कि थाम्दिनँ। अन ज्वरो चाहिँ उहाँ उहाँ गर्दै थिइन्।
एउटा अन्धालाई राजाले तेरो के इच्छा छ भन्, तर एउटै सेन्टेन्समा भने सबै पुरा गरिदिन्छु भनेर चाहिँ क्या राजाले। अनि अन्धा एउटै सेन्टेन्समा माग्नु, एउटै वाक्यमा सास नलिकन अन्धाले कति पो माग्छ र राजाले जति पनि भरिदिन्छु भन्यो, भन्नु चाहिँ भनिहाले राजाले। अन्धाको पाला पनि लामो सास फेरेछ र घरमुनि बारी, बारीमुनि खेत, बीच तलामा माइला छोराले मोही पारेको दुई आँखाले देख। कति छिटो माग्यो, एउटै श्वासमा माग्यो, माग त माग्यो, सबै कुरो माग्यो होला। के के माग्यो होला? घरमुनि बारी भनेपछि घर माग्यो कि मागेन? घरमुनि बारी भनेको सुक्खा बारी माग्यो, बारीमुनि खेत, खेत पनि आइहाल्यो। बीच तलामा भनेपछि घर कति तले मागेको रहेछ? 3 तले, तभी त बिचको तला। माइला छोराले भनेपछि के के मागेछ? श्रीमती माग्यो र श्रीमती पनि 3टा छोरा हुनुपर्छ भने तब त माइला हुन्छ। बीच तलामा माइला, बीच तलाको माइला नातिले पो होला हौ, माइला छोराको माइला नातिले, माझको तलामा माइला छोराको माइलो नातिले, माइला छोराको माइला नातिले मोही पारेको दुई आँखाले देख भनेर गौशाला जम्मैमा, गौशाला पनि त्यो थारा गाई होइन, मोही पारेको भने जुधालु गाई चाहिएन। अनि ला दुई आँखाले देख्नुहोस्, त्यति भएर पुगिहाल्यो, के चाहियो? आफूले पनि देख्ने, दुई आँखाले देख्ने, आँखा पनि माग्यो नि त होइन। अनि त्यसलाई विदेश लगेर भए पनि अब आँखा त बनाइदिनु पर्यो। भन्नुको अर्थ त्यो एउटा आँखा अन्धोले त त्यत्रो इच्छा बोकेको हुँदो रहेछ, हाम्रो त आँखा देख्नेको त आमामामा, हजुरबासम्मको सबै देख्ने हो नि त। एउटा मुनिमलाई, ए मुनिम मेरो धन कति हो, कति छ हिसाब लगाइदिएको भनेर 3 4 10 दिन 15 दिन भइसक्यो हिसाब ल्याउँदैन मुनिमले। ए मुनिम हिसाब ल्याएन भने कति चाहिँ मेरोमा सम्पत्ति हिसाब गर्दैछु गन्दैछु भनेर बल्ल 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 20 दिनमा ल्याएछ हिसाब। ल तपाईँको हिसाब क्लियर भयो र 49 तपाईँ जस्तै यत्तिकै खर्च, यत्तिकै खर्च पानी गरेर यत्तिकै आयुष आरामले तपाईँको बसे तपाईँको वंश तपाईँको आयो भने पनि तपाईँको पिँढीमा 49 पिँढीसम्म चाहिँ केही नगरे पनि यसरी नै ऐस आरामले बस्न सक्छन्, त्यति सम्पत्ति छ तपाईँकोमा भनेर ए गरेर रुन्छ पो सेठ त। सेठजी बुझ्नु भएन क्या, 49 पिँढीसम्म बुझे कि 50वां पिँढीले चाहिँ के खान्छ भन्छ अरे। 50वां पिँढीसम्म छ। अनि कहिले परमधामको भक्ति बुझेर मुक्ति हुन्छ यो आत्माको? यो त सरक्क फर्किएर चाहिँ यो आत्मा परमात्माको सुगन्धमा डुबेन भने प्यारे सुन्दर साथीजी, त्यसले गर्दाखेरि नोइङ हामी यहाँ जान्दैछौँ है, केराको बोक्रा फ्याँक्नु हुँदैन भनेर त्यो नानीले सुन्दै सुन्दै गरेकोले एक दिन केराको बोक्रा आफूले त फ्याँकेन, बाटोमा देख्यो, हजुरबाको याद आयो। नोइङ यस्तो चिप्लेर मान्छेको हड्डी भाँचिन्छ, त्यहाँबाट निकालेर उसले त्यसलाई व्यवस्था गर्यो, यो चाहिँ नोइङ। अनि त्यो नोइङ भएपछि यहाँ डुइङ गरेर पनि देखायो, हजुरबाको याद गर्यो नि त, हजुरबाले यसो भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ त्यो इन्सिडेन्टमा उसले हजुरबाको याद गर्यो क्या, बाले यसो भन्नुहुन्थ्यो भनेर उसको काम गर्यो। नोइङ र डुइङ सँगै गयो। धेरै समय त्यो डुइङ हजुरबाले यसो भन्नुहुन्थ्यो भन्दै तात्मबानीमा यसो भनेको छ, सद्गुरुले यसो गर्नुभएको छ, प्राणनाथजीले यसो भन्नुभएको छ भनेर सुनेको कुरा ध्यान साधना यसरी सेवा पूजाहरू गर्दै गर्नु, तात्मा महामन्त्रको जप गर्नुपर्छ भनेर हामी भनेको छ। भन्दै गर्दै भन्दै गर्दै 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 जाँदा एक दिन केराको बोक्रा देख्छ, स्वतः त्यो हजुरबाहरू याद आउँछ, उसको बानी भइसक्यो यस्तो कुरोमा चाहिँ भनेर चाहिँ त्यो ज्ञानभित्र पसेर चाहिँ अटोमेटिक हात जान्छ, उसले व्यवस्थापन गर्छ, उसले सम्झिरहनु पर्छ, उसको नेचर भयो, स्वभाव भयो त्यो। त्यसै गरिकन परमधाम राज्यको तातमबानीद्वारा बताएको तात्मा भनेको कुराहरू सुन्दै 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 गएपछि अनि एक दिन स्वतः ब्रह्मानन्द रसमा कसैले धक्का नमारिकन आफै डुबेर त्यहाँदेखि माछा जसरी पानीमा खेल्छ नि, त्यसै गरिकन यो आत्मा परमात्मा कसैले केही फोर्स नगरिकन आनन्दसँग यो डुब्न थाल्छ। प्यारे सुन्दर साथी, त्यसर्थ चिनीमा पनि गुलियो त छ, उखुमा पनि गुलियो त छ, मिश्रीमा पनि छ हैन। तर मिश्रीको गुलियो र उखुको गुलियोमा के छ भन्दा उखुमा चाहिँ चबाएर फ्याँक्ने कुरो छ, मिश्रीमा चाहिँ फ्याँक्ने कुरो चाट्ने कुरो मात्रै छ, या चाट्नु मात्रै छ, तर उखुमा चाहिँ अलिकति फ्याँक्ने कुरो छ। त्यसै गरिकन संसारमा शरीर संसार व्यवहारमा रहेर परमात्माको भजन भक्ति गर्दैछौँ गर्दैछौँ गर्दैछौँ, तर धेरै छोड्ने कुरो छ, धेरै मर्यादाहरू छ। यी सबै पार गरेर राज्यको प्रेममा जब एक करोड लाग्छ भने त्यहाँ खालि धनीको धनी धनी मात्रै छ, संसारको कुनै मर्यादा छैन। त्यो अन्तस्करणको यात्रा हो। र आउनुहोस्, एउटा सबैलाई निन्द्रा लागेको छ, सबैले यहाँ परमधामको कुरा गर्दा भएर अलिकति धामतिर लागेको छ र फेरि एकपल्ट भजनद्वारा तलतिर आउँ। बोलो श्री प्राणनाथ प्यारे की जय।
कृष्ण कन्हैया लाल की जय। कृष्ण प्रभुको गाएर भजन भवसागर पार तरौँ सजन। कृष्ण प्रभुको गाएर भजन भवसागर पार तरौँ सजन। भवसागर पार तरौँ सजन। घर छोडेका कोही हुन्न साथमा, कृष्णको भजन। घर घर नाता बाँचुन्जेल मात्र, घर घर नाता बाँचुन्जेल मात्र, धन सम्पत्ति छोडी जाने आत्माको यात्रा, धन सम्पत्ति छोडी जाने आत्माको यात्रा। खर्च पर्चा जोडौँ हे साथी हो, ज्ञान धर्म यो जाने माथि हो। खर्च पर्चा जोडौँ हे साथी हो, ज्ञान धर्म यो जाने माथि हो। ज्ञान धर्म यो जाने माथि हो। आउन जानु धेरै भयो घर बनाउँदामा, आउन जानु धेरै भयो घर बनाउँदामा, चौरासीको फेरा काट्या ज्ञान नहुँदामा, चौरासीको फेरा काट्या ज्ञान नहुँदामा, मौका यही हो जागा है भन्केर नबसौँ है सज्जन गन्केर। मौका यही हो जागा है भन्केर नबसौँ है सज्जन गन्केर, नबसौँ है सज्जन गन्केर। मानिस भई मानिसको भलो गर्नुपर्छ, मानिस भई मानिसको भलो जीव जन्तु हामी जस्तो माया गर्नुपर्छ। पाप धर्म राखौँ है डुबेको मर्यादा, लाग्दैन पाप धर्म राखौँ है डुबेको मर्यादा, लाग्दैन द्वारकामा लाग्दैन कृष्ण प्रभुको गाएर भजन भवसागर पार तरुन्छ भवसागर पार तरुन्छ, भवसागर पार तरुन्छ। कृष्ण कन्हैया लाल की जय।
सच्चिदानंद गुरुदेव की जय। एक लव याद आवे सही, प्यारे सुंदर साथ जी भक्तजन महानुभाव। अब यहाँ प्राणजी महाप्रभु, मैले यति बेरसम्म हजुरको बीचमा यही बातलाई अझै गहिराईमा लैजानको लागि सम्बन्धको पराकाष्ठ दर्जामा कुनै पनि ज्ञान आत्मतत्त्वको ज्ञानमा आत्मामा आवाज जब पुग्दछ, त्यो जब त्यो आवाज आत्मामा पुगेपछि त्यसको आकारै बदलिन्छ र एक लव या एक शब्द पनि यदि याद आउँछ भने यो शरीरमा यो चेतना रहँदैन। अर्थात् रहँदैन भन्दा मरिहाल्छ भन्न चाहेको होइन, परमात्मा प्रतिको प्रेम उजागर हुँदछ र संसारमा केही बिग्रेको हुँदैन, संसार जस्तोको तस्तै चलिरहेको हुन्छ। तर भित्रको जुन वृत्ति छ, भित्रको जुन परमात्मा प्रतिको जुन एउटा प्रेम प्रकट भएपछि संसार चल्ने चलिरहन्छ, संसार बिग्रिँदैन। महानुभाव कहिले कहिले भन्छन् म साधु भएँ भने माता पिताको कसले सेवा गर्छ भन्छ। गुरुजी मङ्गलदासजीको पनि आमा हुनुहुन्थ्यो, साधु सन्त कतिको परिवार मजाले माता पिता पालिरहेको, एउटै लाइफमा त्यत्रो समाजको काम गरे, कसरी गरे भन्दा त्यो वैराग्यको ताकत। जब हामीलाई हृदयमा परमात्माप्रति वैराग्य अनुराग उत्पन्न हुन्छ, संसार हाम्रो अनासक्ति भाव, कर्म गरिन्छ तर अनासक्ति भाव, आसक्ति नहुने, थकित बनाउँदैन, बहुत ऊर्जा आउँछ प्यारे सुन्दर। तर त्यहाँ के छ भन्दा आफ्नो भनेर त्यो खेता लगायो, खेताला बुझ्छ नि धेरै खेता लगाएको हुन्छ, खेता उता साइलाकोमा खेता लगाएको, त्यहाँनिर काम गर्दा चाहिँ एक त त्यो 9 बजी कमसेकम पुग्नुपर्ने हो, 10 बजी कसो कसो गर्दा जति सक्दो हुन्छ ढिलो ढिलो जानु पाए हुन्थ्यो। मन कस्तो दामी। अनि त्यहाँदेखि काम गर्छ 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 12 बजी 1 बजी अब भोजन गर्ने नास्ता गर्ने बेला भयो, त्यो भयो भनेदेखि कसो गरेर हुन्छ नास्तामा निकै खाजा खान निकै टाइम लाउनु पाए हुन्थ्यो। गर्दै गर्दै 4 बजी यसमा चाहिँ अब 5 बजीको हो त्यहाँ छुट्टी भनेदेखि 4 बजीदेखि घडी हेर्छ, डाँडामा घाम हेर्छ, यता हेर्छ उता हेर्छ, त्यहाँदेखि निक्लिहाल्छ राजाको काम कहिले जाला घाम भनेको छ त्यहाँ हो। त्यसो गर्दै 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 3 बजीदेखि नै उफ, हजुरको ढाड दुखेर उफ गर्छ, इस गर्छ, उफ गर्छ, कस्तो थाकेको महसुस गर्छ है। अनि त्यहाँबाट अब त्यो ठिक्कै अब कस्तो 5 बजे भन्दा 5 मिनट त्यो 5:30 अलिकति मेलो मिलाइहालौँ न भन्दैन त्यो उसले, त्यो मालिकले चाहिँ यसो मेलो मिलाइहालौँ न भन्दा अब भनिहाल्यो भनेर गर्छ गर्छ त्यहाँदेखि त्यही पनि उफ भनिरहन्छ। अनि त्यो ठिक्कै त्यो अब 5 बज्यो, अनि साइलाको जमिन छोडेर आउँदाखेरि काइलाको जमिन, काइलाको जमिनको पार टच गरेर उतापट्टि गएर फेरि अन्तरेको जमिन त्यो पनि पार गरेपछि अनि आफ्नो जमिन आउँछ। हो त्यो आफ्नो जमिन टेक्ने बित्तिकै त्यो धान त्यो मुसाले पानी लगेर पटपट खेत फुटिरहेको थियो। अनि हिजो पानी लगाएको फेरि कहाँ पटपट फुटेको यसो हेर्दा मुसाको दुलो पानी जम्मै। यो केटाहरूलाई हेर भनेको त कहाँ भनी हेर्छ भनेर फेरि उताबाट चप्परी ल्याउँदै मुसाको दुलो टाल्दै, उता चप्परी ल्याउँदै मुसाको दुलो टाल्दै, त्यहाँनिर गर्दै गर्दै 7 बज्यो मुसाको दुलो त टाल्दा टाल्दा। त्यो उफ कहाँ गयो? त्यो अघि 4 बजीदेखि फुइ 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 कहाँ गयो त्यो? मुसाको दुलोमा गयो भन्दै हुन्छ बाले। त्यो गरेर जसो तसो तसो गरेर त्यो तातो पानी अलिकति जमाएर अब त्यहाँबाट चाहिँ उता हिँडेपछि गौशालामा घरको छेउमा पुगेको गाई ड्वाँ यसो हेर्दा गाईको भुँडी भक्कै। यो केटाहरू त नि कहाँ के गर्छ के गर्छ, गाई भोकै छ। फेरि त्यहाँ नेभाराको रुखमा चढेर नेभारा घाँस काटेर गोबर पनि त्यत्तिकै सरेर गोबर सरेर त्यो अहिलेको खुइ कहाँ गयो? अघि 4 बजीदेखि खुइ खुइ गर्दै थियो, ढाड दुख्दै थियो, कता गयो त्यो खुइ? गर्दै गर्दै मन्दिरमा घरमा पुगेको त खानासाना बनाएकै छैन। फेरि आगो लिएर 10 बजीसम्म खाना बनाउँदा सबैलाई गर्दा अघि 4 बजीदेखि खुइ खुइ गर्दै थियो, कहाँ गयो त्यो? कुरो बुझ्नुभयो? हो, यो मन कस्तो ठग पो छ त, हो। अनि त्यहाँ अघिको त्यो उसको खेतमा खुइ गर्दै थियो, बिचमा अर्को खेत आएको थियो, त्यो पनि पटपट फुटेको थियो, त्यहाँ पनि त्यति ध्यान गरेन, त्यहाँ पनि पटपट फुटेन। आफ्नो खेतमा पुगेपछि पट पट फुटेको देखेर मन पनि पट पट फुट्यो। अनि त्यहाँदेखि अब त्यो खुइ पनि गयो, खुइ पनि गयो। अनि त्यो जोस कहाँबाट आयो, त्यो जाँगर कहाँबाट आयो, त्यो हिम्मत कहाँबाट आयो पनि आफ्नो भन्ने आफ्नै हुन्छ। गीत बनाउनेले राम्रो बनाएको छ, आफ्नो भन्ने आफ्नै हुन्छ। हो, त्यस्तै धर्म आफ्नो मन्दिर मेरो, यो मन्दिर मेरो भन्ने बित्तिकै सबै हटिहाल्छ नि त। बिहा गरेर लिएर आएछ अरे बुहारीलाई, सासूले ल्याइ बिचारी, छोरा बिहा गरेर ल्यायो, अनि आँटा लगाइदे बुहारीलाई, आँटा लगाइदे, तेरो बुढो मतलब जानुपर्छ काममा। नेपालीमा भन्छ आँटा लगाइदे। रोटी पकाउनु भन्दाखेरि के भन्छन्? आँटा मुछ्नु। अनि हिन्दीमा चाहिँ आटा लगाना भन्छ क्या। आँटा मुछ्दे भने थियो। अब आँटा मुछ्दे त सासूले भन्यो नि त, होइन? तेरो पति भाइले, भाइहरूले उहाँ जान्छ, ड्युटीमा जानुपर्छ, आँटा मुछ्देऊ नानी भने, आँटा मुछ्देऊ। अब आँटा कहाँ छ? मुछ्नु भनेको के हो? र पनि अब आँटा ल्याएर आँटा मुसिन् बुहारीले, ल, आँटा मुसिन्। अनि अब रोटी के गर्दैछ भनेर यसो हेर्नु गएको त तावै बसाएको छैन। आँटा मुसे, आँटा मुसे। अनि आँटा मुसे अगाडि के भन्नु, के गर्नुपर्छ? अनि आँटा मुस, फेरि आधी घन्टामा आएर तावा बसा, फेरि त्यहाँनिर ग्यास जला, त्यहाँदेखि अब बेल्ना चौकाले, अनि त्यहाँदेखि फेरि बेल, अनि फेरि तावामा रोटी हाल, अनि पका तेरो बुढोलाई त्यही भनिदिनु पर्छ त्यति लामो। त्यतिको सङ्केत त बुझ्नु पर्दैन। हो, यस्तो खालको भएपछि कसरी सक्नु हौ? त्यो मन्दिर तिम्रो, यहाँ पूजामा आऊ, यहाँ पर्दा धुलो भयो, राज्यको कपडा धुलो भयो, त्यो ऊ भयो भनेर सबै भनिरहनु पर्छ। हो, भन्नु मतलब यो मन्दिर मेरो भन्ने आएपछि आफै सेवा आइहाल्छ नि। त्यसले गर्दाखेरि मुखती सेवा तुने सिकौँ, मुखती सेवा तुने सिकौँ, अन्तर आडो टाल, भित्रको त्यो मेरो होइन भन्ने अन्धकार हटाऊ, मेरो भन्ने ल्याऊ। त्यो अनेक विध सेवा तुने उपदेश तत्काल, कति सेवा देखिन्छ, देखिन्छ। यतै बित्तिकै उतै। सुन्दर साथजी, मन्दिरको सबै यो ठाउँको लागि यो गाउँ मन्दिरको सुन्दर साथ भक्तजन सबैको यो चाहिँ तीर्थ हो क्या, यो चाहिँ तीर्थ हो, नजिकको तीर्थ हो यहाँनिर। अनि माया भन्ने चाहिँ के हो भन्दाखेरि चाहिँ नजिकको तीर्थ चाहिँ हेला, टाढोको तीर्थमा चाहिँ हाँप र झाप गरेर पुग्नु, जस्तै भगवान दुईटा छ, प्राणनाथ प्यारे। टाढोको तीर्थमा चाहिँ हाँप र झाप गरेर पुग्नु, नजिकको तीर्थमा चाहिँ बारे भक्ति भइगयो। माया भनेको त्यही हो। मायाले गराउँछ यस्तो, मायालाई राम्रो बुझेर ए यस्तो पो रहेछ तरिका भनेर चाहिँ यो मन्दिरको घन्टी नगरा, यसको माथि देखेको गुमट, गुमटमा निक्लेको परमात्माको यो पूजा अर्चनाको आवाज यो गाउँको माथि फुवाराको भाँति, जस्तो फुवारा माथि गएर तल झर्छ कि झर्दैन, त्यस्तै यहाँको भक्तिमय पूजा अर्चना माथि गुमटबाट कलशबाट त्यो प्रेमको धारा जसले अनुभव गर्नु सक्छ आसपास जसको रेसियोमा सबको जीवन उज्यालो र आनन्दमय हुन्छ। त्यो प्रताप छ यो मन्दिरको। त्यसर्थ यो ठाउँको लागि तीर्थ हो यो मन्दिर। जहाँ जहाँ आफ्नो रेडियसमा जहाँ जहाँ सेवा क्षेत्र छ प्यारे सुन्दर साथजी, जहाँ आफू जाइन्छ। अहिले यहाँनिर भागवतको यहाँ किन यो जग्गा चुन्नुभयो मैले भनेर अघि आयोजक मलाई मैले यसो कुरा छेडेको थिएँ, किनभने यहाँ महाराजजी पनि एकदम जान पहिचान सबै उसमा र उहाँ एकदम पुरानो उसमा हुनुहुन्थ्यो र यो उहाँ सबैलाई यहाँ देख्दाखेरि यही जग्गा चाहिँ किन चुन्नुभयो भन्दाखेरि एकजना उहाँले उत्तर दिनुभयो कि जुन जसको नाममा गरिँदैछ उहाँ यहीँ आउने बस्ने यहाँ गर्नुहुन्थ्यो भनेर, कुरै हो मेरो सही सुनेको मैले भन्नु गर्नुहुन्थ्यो भनेर त्यो लिङ्क जोड्ने हेर्नुहोस् त के भयो कुरो भन्दा त्यो उहाँको भाव यहाँ रहेर सबै परिवारहरू यहाँ भेला भएर त्यो कार्य गर्नु भन्नु त यो शरीर हुँदाखेरि गरेको भक्ति यसरी सूक्ष्म शरीर आत्माले देखेको कि छैन प्यारे सुन्दर साथी। त्यसर्थ यो एक लौ याद आए, एक शब्द याद आउँदाखेरि पनि रहे जीव क्यों काया, यो संसारमा वैराग्यको हृदयमा प्रकट हुन्छ प्यारे सुन्दर साथी। त्यसर्थ एक शब्द मामुली छैन, सम्बन्धको शब्द एकै काफी छ। राज्य परमात्मा प्रेम एक शब्द। एउटा नानीको दुईटा आमा, दुईजना आमा निक्लेछन् क्या, एउटा आमाको एउटा नानीको दुईटा आमा निक्लेछन्। एउटा आमाले भन्छ मेरो छोरा, अर्को आमाले भन्छ मेरो छोरा। अब पुरानो जमाना राजाले निर्णय गर्नुपर्ने, आमा यो मेरो छोरा हो, अर्को आमाले मेरो छोरा हो। अब दुईटा त एउटा आमा छ भने दुईटा आमा त हुँदै हुँदैन, पक्का हो नि यो कुरो, पक्का हो नि। भने यो दुईटामा एउटा झुटो पक्कै हो, दुईटामा एउटा त झुटो पक्कै हो नि। तपाईँको भित्रको आँखाले देखेको छ कि छैन यो कुरो? राम्रो ध्यान सुने, म टुङ्ग्याउँदैछु अब। हामी पारायण पूर्ण उहाँ बाहेक एकछिन बाहिर पानी सानी पिएर आउनुहुन्छ, त्यहाँबाट यहाँ पारायण पूर्ण हुन्छ। एउटा नानीको दुईटा आमा निक्ले, उसले भन्छ मेरो छोरा, उसले मेरो छोरा। यो एउटा झुटो पक्का छ, तर को को कसरी चिन्ने हो? राजाले धेरै चल ल ठिक छ, अब यो अब के गर्नु, झगडा गर्छन् त यसले तरवारले नानीलाई दुईटा बनाएर आधा बनाइदियो। नानीलाई तरवार मतलब दुईटा बनाऊ, बिचमा काटिदिउँ नानी हो, अनि आधा आधा बाँडिदिउँ। अब के गर्नु, छैन झगडा छैन, मिल्दैन। उसले भन्छ, उसले मेरो भन्छ, ल आधा आधा गरिदिन्छु भनेर तरवारको कुरा गरेर नानी काटिदिउँ, ले तरवार भनेर सिपाहीलाई भनेर उसैको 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 उसैको, कमसेकम मेरो नानी त जिउँदो रहन्छ भने एउटाले त्यसो भनेर क्या, बुझ्नु नि हो, थाहा भइगयो है। अर्कोलाई हेरेको त त्यो हाँसिरहेको छ, कुरो बुझ्नु नि हो। राजाले जा यसलाई फाँसी दे, नानी यसलाई दे भनेर निर्णय गर्दैछ। नक्कली भएर आएकोलाई फाँसी दे, यसलाई हेर्नु त त्यहाँ सम्बन्ध, मेरो छोरा भन्ने सम्बन्धले काटिदिए, काटिदिन्छ आदि गरिदियो भने त्यो आमाले सह्यो, भित्र सह्यो। त्यो सम्बन्धले कति दर्द भित्र हेर्नु त, परमधामको राज्यको आत्मालाई राज्यको बानी त्यसरी भित्र भित्रबाट लाग्छ राज्य प्रेम भन्दाखेरि क्या, त्यसले संसारमा रहनै सक्दैन। गरम तावामा गोडा राख्दाखेरि कति बेर हामी उभिन सक्छौँ। त्यसै गरी संसारबाट जबसम्म सम्बन्धद्वारा राज्यको त्यो शब्दमा जब भित्र हृदय स्पर्श गर्छ प्यारे सुन्दर साथी, परमधाम टाढो पनि छैन, परमधाम दूर पनि छैन। र सम्बन्धले के गर्छ, देरी र दूरीलाई मिटाइदिन्छ क्या। देरी पनि ढिलो पनि हुँदैन अनि टाढो पनि हुँदैन, जलस्स हुनु मात्रै हो प्यारे सुन्दर साथी। त्यसर्थ धनी यहाँनिर एक लव याद आयो, एक शब्द याद आयो भने पनि संसारमा त्यो आत्मा रहन सक्छ।
मैले उदाहरण दिएँ, यो नानीलाई काट्यो भन्ने बित्तिकै, दुईटा गरिदियो भन्ने बित्तिकै कहाँ छुयो त्यो आमाको, आमालाई कहाँ छुयो हेर्नु त भित्र हो भने त्यो क्वालिटी रहेछ नि त यहाँभित्र, त्यो गुण त रहेछ नि त यहाँभित्र हो, उदाहरण हो। हो यसको यो मातृत्व, यो वात्सल्यताको पल्लोपट्टि अर्को एउटा भावना जुन परमात्माको त्यो सुर्तावाला परमधामको सम्बन्ध छ, त्यो सुर्तामा यो सम्बन्धको ज्ञान पुग्ने बित्तिकै राजी भन्दाखेरि त सामनेमा के रहेछन्, सामनेमा के स्वरूप सुन्दर सनकुल सकोमल रूह देखन नकोल नूर समान, दिव्य परमधामको दर्शन हुन्छ प्यारे सुन्दर। त्यसर्थ जो करते रहोगे यतन धीरे धीरे, जो करते रहोगे यतन धीरे धीरे, तो मिल जाएगा वो सजन धीरे धीरे, जो करते रहोगे। गरिरहनु पर्यो, अभ्यास गरिरहनु पर्यो, आत्मासम्म पुर्याउने आवाज, आत्मासम्म पुर्याउने अभ्यास गरिरहनु पर्यो प्यारे सुन्दर साथी। त्यसर्थ अब सुनियो सात कहूँ विचार, भूले आपन समय निर्धार। त्यो दिव्य परम धामको समय हामीले जरुरी बिर्सेका छौँ, याद दिलाउने प्रसङ्ग आइरहेको छ। र हाम्रो दुईजना दाउरा काट्ने साथीहरू छ, सँगै काट्छन्, 8 बजी बिहान सुरु गर्छन्, सँगै 12 बजी नास्ता गर्छन्, सँगै रेस्ट गर्छन्, 1 घन्टा आराम गर्छन्, सँगै उठेर फेरि बन्चरोले दाउरा चिर्न थाल्छन्, सँगै 4 बजी 5 बजी बिछाउँछन्। तर एउटाको दाउरा चाहिँ यति थाक हुन्छ, अर्कोको दाउरा चाहिँ कम्ती हुन्छ। त्यो कम्ती हुनेले राम्रो ए सँगै चिर्छु, सँगै हो, त्यसको त्यत्रो दाउराको थाक हुन्छ, मेरो चाहिँ किन हुँदैन, सँगै चिर्छौँ भनेर चाहिँ नि ए दिउँसो त्यो 1 घन्टा आराम गरेर बेला मोनिरहन्छ, यति बेला चाहिँ चिर्दो रहेछ, यति बेला चिर्दो रहेछ यसले भनेर चाहिँ सँगै सुतेको बहाना गर्दा चाहिँ उठेर यो दाउरा चिर्दो रहेछ आफ्नो बेसी बनाउनलाई। ए आज नसुतिकन हेर्छु भनेर के गर्दछ अन्त, नसुतिकन हेरेको त उसले दाउरा चिरेको त होइन रहेछ, के गर्दो रहेछ, बन्चरो उद्याउँदो रहेछ। बोलो श्री प्राणनाथ प्यारे की। के गर्दछ, बन्चरो उद्याउँदो रहेछ, चिरेको त छैन रहेछ यसले त भने चिर्दैन चिरुन त भने उसले त्यति नै राखेको कुरा। तर कसरी दाउरा बेसी हुन्छ, चिर्नु त चिर्दैन रहेछ, कमलो कमलो चिज गर्यो होला त्यही भएर उसले सक्यो। तर त्यहाँ के थियो साइकोलोजिकल भन्दा बन्चरो उद्याउँदो रहेछ, अनि त्यो बन्चरो उद्याएपछि त त्यही दाउरा अब त्यति साह्रो बारिकमा त हेर्न सक्दै भएन, उसले त्यो दाउरालाई एकैपल्ट फङ्गै पार्छ, उसले त्यही दाउरा तिनपल्ट ठ्या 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 गर्छ। मैले यो दाउरा तिनपल्टमा हिर्काएँ फुटाएँ, यसले एकैपल्टमा हिर्कायो भने त लाउँदैन नि, ऊ त आफ्नो सुरमा छ नि त ऊ त होइन। तर बन्चरो चाहिँ लाग्ने भएकोले गर्दाखेरि एकैचोटिमा फुट्यो, उसको बन्चरो चाहिँ भुत्ते भएको थियो र तिनपल्ट हिर्कायो। यहाँनिर टाइम फ्याक्टर चाहिँ यहाँनिर छ नि त, त्यो खाली समयमा चाहिँ उसले उद्यायो नि त, त्यसले गर्दाखेरि चटचट लाग्यो क्या प्यारे सुन्दर साथी। र यो 7 दिन चाहिँ यहाँनिर बुद्धि उद्याएको छ कि अब घरमा गएर फेरि सुत्नु भयो भने चाहिँ फेरि भुत्यो अर्को पालि यत्तिकै हुन्छ। त्यसले अब हामी जाँदैछौँ, तर यो चाहिँ सत्सङ्गहरूद्वारा बिहान बेलुका बुद्धि रूपी पञ्चर चाहिँ उद्याइरहनु है, घरमा पाठ गरिरहनु, सरुसाय पढिरहनु, सेवा पूजा गरिरहनु, ध्यान धारणा गरिरहनु, अनि त्यो बुद्धि चाहिँ साफ राखिराख्नु। अर्को बित्ता आउँदा फेरि अगाडि धार लाग्छ, फेरि धार लाग्छ र राज्य महाराजको हेर्दा स्टार्ट राज्य भन्दा शरीर छुट्दा परमधाम पुगिन्छ। त्यसले गर्दाखेरि अल्छे भएर भुत्ते नबनाउनु, बुद्धि अलिकति उद्याएर गइएको छ, बुद्धि महाराज आउनु भएको छ, अझै उद्याउनुहुन्छ, सान लाउँदै गर्नु। त्यसले गर्दाखेरि बुद्धिलाई आलसी गरेर भुत्ते नबनाउनु होला। कुरो बुझ्नुभयो? अनि त्यहाँ उद्याइरहेको छ, यहाँबाट कुरो सङ्केत गर्दा ठ्याक्कै कुरो बुझिन्छ, अगाडि बढ्छ। अनि यहाँनिर गएर फेरि ख्याल आएको छ, त्यो गर्दा फेरि के भनेको ला हो भनौँ, फेरि त्यो बुद्धि फेरि त्यो लाँदा त्यो ढिलो हुन्छ है सुन्दर साथ। त्यसर्थ जागो जागो सैया जगाने वाले आ गए, जागो जागो सैया जगाने वाले आ। जगाने वाले आए हैं, हम जाग्ने आफ्नो उसमा, आफ्नो मेहनतमा छ प्यारे सुन्दर। त्यसर्थ बग्ने खोला बगि नै रहन्छ, कुलो थुनेर के हुन्छ? बग्ने खोला बगि नै रहन्छ, कुलो थुनेर के हुन्छ? सम्झना तपाईहरुको आइरहन्छ, टाढो भएर के हुन्छ? सम्झना तपाईहरुको आइरहन्छ, टाढो भएर के हुन्छ है? र अब यो साप्ताहिक कार्यक्रममा तारतमबानीमा आयोजक समितिले बोलाउनु भयो, याद गर्नुभयो, कतिसम्म कस्तो खोराक के के दिन सक्यो। राजी महाराजले जति दिनुभयो, केही अलिकति तपाईहरुको भित्र दुखाउ त्यस्तो खालको केही अपशब्दहरू, केही घोच्ने कुराहरू भयो, त्यो चाहिँ गुरु परम्परालाई दिएको होइन, त्यो चाहिँ यो जीव परम्पराको नेग्लिजेन्सी हो। त्यसर्थ ती शब्दलाई वापस भएर जुन तपाईँको जीवनमा केही अनुभव हुने खालको आयो, नआउने खालको भने प्राणनाथजीको आशीर्वाद हो, गुरु महाराजको आशीर्वाद हो, त्यसमा आफ्नो त केही छैन प्यारे सुन्दर साथजी। त्यसर्थ म अन्तिम चौपाई यहाँनिर चौपाई दोहोऱ्याउँछु। त्यस पछाडि यहाँ वाणी पूर्णाहुतिमा हामी सर्छौँ। त्यस वाणी पूर्णाहुतिको पनि फेरि फाल हेर्नुपर्छ, फालमा पनि दुई चार शब्द आउला, त्यसको लागि सम्बोधन गरेर त्यसको वाणीको त्यो टाइम राख्दै अब मैले यो चौपाईलाई दोहोऱ्याएँ। तर यहाँ म अध्यक्षजी पनि देख्दिनँ, ए हुनुहुन्छ अध्यक्षजी, उद्घोषकजी पनि देख्दिनँ, कतै व्यवस्था मिलाउन जानुभएको होला, ठिकै छ। अब मैले अध्यक्षजी हुनुहुन्छ, अध्यक्षजी यहाँ आउनु पर्यो अलिकति। अब म यहाँ चौपाई यही जुन अहिले गरेको चौपाई नै म यहाँ उच्चारण गर्दैछु, हजुर सबैले मिलेर दोहोऱ्याउनु होला। बोलो श्री प्राणनाथ प्यारे की जय। भले तारतम्य कियो प्रकाश, चौपाई बुझिने कि अलि छिटो भयो, ध्यानले सुन्नु बुझिन्छ, अलि मजाले दिल खोलेर है चौपाई उच्चारण गर्नु। अहिले यहाँ तर तलतिर बाँध्नु पऱ्यो भने न्वारानको तेलदेखि बल निक्लिन्छ। मेरो रिस देखेको छैनस्, मलाई चिनेको छैनस् भनेर सानो कराउँदैन। तर राज्यको चौपाई उच्चारण गर्नु पऱ्यो भने चाहिँ भले संसारमा बाँध्नु पर्यो भने आमा है पाखुरा सुर्कियो सुर्कियो बोला, त्यो रिस उठेको हेर्नुपर्छ नि मान्छेले। मलाई मेरो रिस चिनेको छैन होइन, आफ्नो रिस एडभर्टाइज गर्नु के साह्रो मन लाग्यो, प्रेम एडभर्टाइज गर्नु, सेवा एडभर्टाइज गर्नु, ज्ञान एडभर्टाइज, रिस एडभर्टाइज, मेरो रिस देखेको छैन, घरको भात खाएर त्यत्रो कराउँछ नु। त्यसले प्राणनाथजी के दाने में लम्बे लम्बे दांत, चौपाई दोहोऱ्याए तो पच जाएगा, नहीं तो पौडे आँत, आँत सुकेको हुन्छ नि, आँत नसुकाउँ अलिक जोसले। भले तारतम्य कियो प्रकाश, देखाया माया में अखण्ड विलास,
देखाया माया में अखंड विलास,
तारतम्य वचन उजाला कर्या,
तारतम्य वचन उजाला कर्या,
दूजा देह माया में धार्या, दूजा देह माया में धार्या। बोलो श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय, तीनों पुरी धाम की जय, गुरु जी 108 मंगलदास जी महाराज की जय, गुरु जी 108 दीनदयाल जी महाराज की जय। प्रणाम।